अमेरिका र वेस्ट इन्डिजमा हुने ट्वेन्टी ट्वेन्टी विश्वकपका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली यति बेला अन्तिम तयारीमा जुटेको छ। 10 वर्ष अगाडि सन् 2014मा विश्वकप खेल्दाका कप्तान पारस खड्का यति बेला क्यानको सचिवको रूपमा नेपाली टोलीको प्रशासनिक नेतृत्वमा छन्। नेपाली क्रिकेटको मात्र नभएर समग्र खेलकुदकै सुपरस्टार पारस खड्कासँग आज हामी विश्वकपको तयारी, नेपाली क्रिकेटको हिजो, आज र भोलिका विषयमा चर्चा गर्दैछौँ। स्वागत छ पारस।
Thank you, नमस्ते।
तपाईँलाई एउटा पूर्व खेलाडी भन्दा, पूर्व कप्तान भन्दा त्यसमा अलिकति मजा आउँछ कि भित्रदेखि क्यानको सचिव भन्दाखेरि एउटा एडमिनिस्ट्रेटर, नेपाली क्रिकेट हाँकिरहेको मान्छे, ड्राइभर भन्दा मजा आउँछ?
मलाई अब हेर्नुहोस्, मेरो आइडेन्टिटी भनेको क्रिकेट हो। अब त्यो क्रिकेट खेलमा मैले धेरै भूमिकाहरू निर्वाह गरिसकेँ। अब मलाई जसरी सम्बोधन गरे पनि भयो होइन, त्यसले मलाई खासै फरक पर्दैन। खालि खुसी एउटै कुरामा के लाग्छ भने अब क्रिकेट जब सुरुवात गरिएको थियो त्यति बेला थाहा थिएन कि यहाँसम्म आइपुगिन्छ भनेर। त्यो खेल्दाखेरिको जुन करियर थियो धेरै उतार चढावहरू देखियो, भोगियो। त्यो सँगसँगै अहिले भनौँ न अब क्रिकेट सङ्घमा पनि लगभग 7.5-8 महिना भएको छ। यो सबै कुरा हेर्दा बुझ्दा अब एउटा क्रिकेट को फर्मर प्लेयर, फर्मर क्याप्टेन, अब अहिले क्रिकेटको सचिव या क्रिकेटको भनौँ न एउटा स्टेक होल्डर भनेर मलाई जे भन्दा पनि हुन्छ। कसैको दाइ हो, कसैको छोरा, कसैको आमा, कसैको लागि खेलाडी, कसैको लागि म हस्बेन्ड होइन। So again the most important thing is क्रिकेटसँग जोडिएको छु। क्रिकेटले मलाई एउटा आइडेन्टिटी दिएको छ र I hope कि यो आइडेन्टिटी जुन मैले पाएको छु क्रिकेटबाट, क्रिकेटप्रति इमान्दार हुन र समर्पित भएर काम गर्न सकौँ भन्ने हो।
तपाईँले सबै नाता एकदम मजासँग डिस्क्राइब गर्नुभयो, कसैको छोरा, कसैको भतिज, कसैको दाइ, कसैको काका, कसैको हस्बेन्ड, कसैको बाउ चाहिँ भन्नु भएन नि।
होइन, यसमा अब समय भन्ने कुरा कस्तो हुन्छ भने सबै कुराको टाइम हुन्छ होइन। अब म आफै पनि लगभग 20 वर्ष क्रिकेट खेलेँ। अब त्यो सँगसँगै अहिले 2.5-3 वर्ष भयो क्रिकेट छोडेको। अब यो बिचमा अब जुन भूमिकाहरूको कुरा भयो भनौँ न, अब मेबी जब राइट टाइम आउँछ होइन, अब त्यो समयले नै बताउला। स्पेसली अब पर्सनल कुराहरूमा खासै धेरै गर्दा पनि गर्दैन होइन। हजुरले सोधिहाल्नु भयो ठ्याक्क भनौँ न अब ठ्याक्क कुरा गर्दा गर्दैको सन्दर्भमा। तर अगेन त्यो एउटा के भन्छ यसलाई, अब रोल हो नि त, सबै कुराको रोल हुन्छ होइन। सो अहिलेको लागि मेरो प्रायोरिटी भनेको अभियसली आफ्नो फ्यामिली परिवार छँदैछ, त्यो सँगसँगै क्रिकेट त अब प्रायोरिटी हुने नै भयो। सो यो दुइटा प्रायोरिटीलाई सँगसँगै कसरी अगाडि बढाउँ भनेर अगाडि बढ्दैछु।
तपाईँले खेल्न जति बेला सुरु गर्नुभयो नि क्रिकेट, त्यो बेलामा त तपाईँलाई त हामीले बास्केटबल कोर्टमा पनि देख्थ्यौँ, फुटबल पनि खेल्नुहुन्थ्यो, तपाईँ फुटबलको पनि राम्रो खेलाडी होइन। तपाईँले त्यो बेलामा क्रिकेट खेल्न सुरु गर्दाको अवस्था भन्दा त आज नेपाली क्रिकेट धेरै फरक भइसक्यो नि त दृश्यहरू। तर त्यो तपाईँले सुरु गर्दाखेरिको अवस्था चाहिँ क्रिकेटको अलिकति कमजोरै खालको अवस्था थियो। तर तपाईँ तिनवटा खेलमा एकदमै राम्रो खेलाडी हुनाका बावजुद तपाईँले क्रिकेटतिर चाहिँ तपाईँको कसरी अलिक बढी एकोहोरिनु भयो भन्न खोजेको मैले?
पहिलोचोटि म कक्षा 8मा थिएँ। फुटबल इनफ्याक्ट म हुन त सानोदेखि नै अग्लो नै थिएँ। मेबी फुटबल खेलाए भए पिटर क्राउच हुन्थ्यो होला भनौँ न, त्यो अग्लो कदको खेलाडी। अन्डर 14 सेलेक्सन टुर्नामेन्ट मैले फुटबलको त्यो एन्फाले पुलिस महाराजगञ्ज ग्राउन्डमा एउटा सेलेक्सन जस्तो राखेको थियो, त्यहाँ गएको थिएँ खेल्नलाई। अब देशभरिको कता कताबाट मान्छेहरू आउनु भएको थियो, हाम्रो स्कुलबाट पनि म छानिएर अब गएको थिएँ। अनि त्यहाँ चाहिँ सेलेक्सन म्याच जस्तो भयो, पाँच पाँचजना छ छजनाको टिम बनाएर 8, 10, 15, 20 मिनटको म्याच खेल्यो, त्यो सक्यो। अब त्यति बेला पनि म चाहिँ स्कुलमा एउटा राम्रो विद्यार्थी थिएँ सानो उमेरदेखि नै भनौँ न। क्लासमा अब टप 1 2 3 1 2 3 4 टप 5मा क्लास 10सम्म पढि नै राखेँ। त्यो भएको भएर चाहिँ पढाइ प्राथमिकतामा राख्नुपर्छ भन्ने घरमा पनि बाहिर पनि स्कुलमा पनि त्यो छँदैछ। तर स्पोर्ट्स चाहिँ सानोदेखि नै सब स्कुलले नै प्रमोट गर्थ्यो कि। त्यो फुटबल खेल्दाखेरि चाहिँ अब गएँ, सेलेक्सन आएँ, अब सेलेक्ट भएँ। तर त्यहाँ सेलेक्सन भन्दा पनि सेलेक्टै हुन्छ भन्दा पनि ट्राई गरौँ न के हुन्छ भन्ने कुराको एउटा अनुभव लिउँ भन्ने थियो। त्यसपछि अब क्लास 9, 10मा हुँदाखेरि त्यो अन्डर 15 जुन म पहिलोचोटि नेपाललाई रिप्रेजेन्ट गर्ने मौका पाएँ। अब त्यति बेला चाहिँ इन्टर स्कुल प्रतियोगिता थियो। त्यो इन्टर स्कुल प्रतियोगितामा अब I think म पहिला पनि अन्तर्वार्ता भनेको थिएँ, म घरमा पहिला पत्रिका पढ्ने बानी थियो। हुन त अहिले जस्तो सामाजिक सञ्जाल थिएन, स्पोर्ट्स पेजै सबभन्दा पहिला पल्ट्याउने, कहाँ के भएको छ भन्ने न्युजहरू पढिन्थ्यो। त्यसमा चाहिँ यस्तै पत्रिका पढ्दाखेरि चाहिँ एउटा विद्यालय स्तरीयको प्रतियोगिता हुँदैछ है भन्ने न्युजदेखि त्यो कटिङ गरेर मैले स्कुलमा लगेर हाम्रो स्पोर्ट्स टिचरलाई देखाइहालेँ। अनि सरले यसमा त भाग लिनुपर्छ सर भनेर हामी 9, 10मा थियौँ। अनि कस्तो थियो भने स्कुलमा घरमा खेल्थ्यौँ, अलिअलि क्लब क्रिकेटहरू पनि हामी खेलिरहेको थियौँ। तर अब स्कुल छोडिन्जेलसम्म चाहिँ अब एटलिस्ट अब साथीभाइहरू एक ठाउँ भएर खेल्न पाए मजा आउँछ है भन्ने, किनकि एभ्रिडे हामी टेनिस बलले चाहिँ एभ्रिडे खेल्थ्यौँ। स्कुल एसेम्ब्ली स्टार्ट हुनुभन्दा आधी घन्टा 45 1 घन्टा अगाडि त्यो।
बाथरुम ब्रेक 10 मिनटमा पनि त्यो कन्टिन्युएसन गरी खेल्ने। अनि त्यसपछि लन्च ब्रेक भन्यो क्रिकेट, क्रिकेट, बर्खामा अब फुटबल खेल्थ्यौँ धेरै जस्तो। बास्केटबल चाहिँ कहिलेकाहीँ टाइम, किन बास्केटबल अग्लो भएको भएर अघि एडभान्टेज हुन्थ्यो, बल समात्यो पास गर्यो हुन्छ नि, स्कोरिङहरू भन्दा पनि डिफेन्स गर्यो। सो त्यति बेला चाहिँ त्यो पेपर कटिङ दिइसकेपछि सरले त्यो प्रतियोगिताको लागि अर्गनाइजरहरूलाई फोन गर्नुभयो र त्यहाँ चाहिँ होइन त यो टुर्नामेन्टको त सबै टिम्सहरू लक भइसक्यो, अब के भन्छ हामी तपाईँहरूको स्कुललाई भाग लिन पाउँदैनौँ भन्ने न्युज आएपछि त्यो पनि हामीले सरलाई पुस गऱ्यौँ। अनि पुस गरेपछि हाम्रो टिम लास्टमा एन्ट्री भयो। एन्ट्री भएपछि म स्कुलको क्रिकेट टिमको क्याप्टेन थिएँ। त्यो इन्टर स्कुल क्रिकेट प्रतियोगिता खेल्ने भनेर गएको, त्यो चाहिँ काठमाडौँ जिल्लाको सेलेक्सन टुर्नामेन्ट पनि रहेछ, 15 वर्षभन्दा मुनिको क्रिकेट प्रतियोगिता। सो प्रतियोगिता खेल्यौँ अनि ठ्याक्क 2002मा थियो, फाइनलमा ग्यालेक्सीसँग भयो। ग्यालेक्सीमा त्यति बेला क्याप्टन भने कनिष्क चौगाई, भर्खर त्यो 2002मा मलाई याद छ। म चाहिँ त्यो नर्मली घरमा बस्दा म्याचहरू पढ्दा रेडियो सुन्थेँ कि, रेडियो सुन्दै त्यो गीतहरू आउँथ्यो अनि त्यसले अलिकति ध्यान पनि हुन्थ्यो। त्यति बेला चाहिँ मलाई याद छ त्यो न्युजिल्यान्डमा नेपालले पाकिस्तान र बङ्गलादेश हराएको बेला होइन, अब हजुर अन्डर 19 वर्ल्ड कपमा।
हो, अन्डर 19
सो त्यो न्युजहरू सुन्थेँ। अब क्रिकेट इन्ट्रेस्ट त अभियसली हेर्ने त्यो थियो, त्यो हेर्ने भनेको त्यो इन्टरनेसनल क्रिकेट थियो। त्यो पढिसकेपछि ठ्याक्क फाइनल खेलमा चाहिँ कनिष्क चौगाई ठ्याक्कै न्युजिल्यान्ड फर्किनु भएको थियो, उहाँ चाहिँ ग्यालेक्सीको क्याप्टेन, अब यतापट्टि चाहिँ अब म साउथ पोइन्ट बोर्डिङ हाई स्कुलको क्याप्टेन थिएँ। सो दुईवटा टिमको बिच अब फाइनल भयो। अब हामी अलमोस्ट 116 17 सायद म रङ होला, हामी अल आउट भयौँ। अनि त्यसपछि चाहिँ अब हामीले उनीहरूलाई भनौँ न हराउनु पर्ने थियो। अनि मैले नै कनिष्कको विकेट पनि लिएको थिएँ भनौँ न त्यो म्याचमा, अनि जित्यौँ। त्यो टुर्नामेन्ट जितिसकेपछि म प्लेयर अफ the tournament पनि भएँ, अब स्कुलले टुर्नामेन्ट पनि जित्यो। अनि अब मेबी अब त्यति बेला क्रिकेटको सायद सेलेक्टर्सहरू कोही न कोही हुनुहुन्थ्यो होला त्यहाँ, देखेको गरेको एउटा अग्लो अग्लो केटा छ होइन, काले काले हजुर।
त्यसले
त्यसपछि त्यहाँबाट चाहिँ भनौँ न अब मेबी म पहिलोचोटि सेलेक्ट भएँ अन्डर 15 हुँदै 17। तर त्यो खेल्दाखेरि पनि एसएलसी ठ्याक्क सक्यो, त्यसपछि बास्केटबलमा एकदमै खेलेँ। मेरो हाई स्कुलको जति पनि टाइम पिरियड थियो सबै साथीहरू चाहिँ मेरो, धेरै जसो साथीहरू चाहिँ ब्याचलर्स लेभलको थियो, आफूभन्दा अलिक बढी उमेरको, सबैजना बास्केटबल खेल्थ्यौँ। बास्केटबलले चाहिँ त्यो धेरै नजिक ल्यायो। त्यति बेलासम्म त्यो क्रिकेट पनि अब मैले डेब्यू चाहिँ गरिसकेको थिएँ भनौँ न, त्यो 2004-5 एसएलसी सकेर +2 गर्दाखेरि सिनियर टिम 2004मा डेब्यू गरेँ। तर बास्केटबल खेल्दा खेल्दा एउटा पोइन्टमा गएर चाहिँ कस्तो भयो भने 2007, 8, 9तिर चाहिँ क्याप्टेन भइसकेपछि चाहिँ एउटा खेल चाहिँ चुज गर्नु पऱ्यो। अब फिजिकली अलिकति स्ट्रङ बास्केटबल चाहिँ हुनुपर्ने भएको भएर फुटबल चाहिँ अब इच्छा हो, अहिले पनि हेरिन्छ गरिन्छ, त्यति बेलै सक्यो त्यो सेलेक्ट नभएपछि। र क्रिकेट चाहिँ कन्टिन्युएसनै थियो। बास्केटबल क्रिकेट बिच अब बास्केटबल पनि अगेन नेसनल्सहरूमा खेलिरहेको थिएँ क्लबबाट। नेसनल टिमको कोच जस्तो दिनेश नकर्मी सर हुनुहुन्छ जो बास्केटबल कोच पनि, उहाँहरूले पनि कहिलेकाहीँ पारस मिल्यो भने आउन क्याम्पहरूमा भन्नुहुन्थ्यो। तर मसँग टाइमै थिएन त्यति बेला म्यानेज गर्न। सो मैले सोचेँ अब बास्केटबल खेलेर इन्जर्ड भइन्छ, क्रिकेट खेलौँ, क्रिकेटमा त नेपाल टिमै परिसक्यो भनेर लाग्दाखेरि यहाँसम्म आइपुग्यो।
त्यहाँदेखि यहाँसम्म आइपुग्दा बागमतीमा धेरै पानी बगिसक्यो, धेरै समय बितिसक्यो। अब तपाईँ जस्तो क्यानको पनि खेल्न छोडिकन 2-3 वर्ष ग्याप भएर अहिले नेपाली क्रिकेटको गभर्निङ बडीमा तपाईँ चाहिँ एक्जिक्युटिभ पदमा हुनुहुन्छ, सचिव हुनुहुन्छ। तपाईँले के भन्नुभएको थियो भने निर्वाचित भएपछि 6 महिना हेरौँ न, 6 महिनापछि अनि मेरो कामको, हाम्रो टिमको कामको समीक्षा गरौँला भन्नुभएको थियो। त्यो 6 महिना बितेको पनि केही महिना भइसक्यो।
हजुर,
कसरी समीक्षा गर्नुभएको छ तपाईँले आफ्नो कामको आफैलाई?
होइन अब आफ्नो काम भन्दा पनि क्रिकेट सङ्घको काम भन्छु म होइन। यो 6-7 महिनामा हामीले स्पेसली अब हामी नयाँ कार्य समिति आए लगत्तै वर्ल्ड कप क्वालिफायर प्रतियोगिता थियो, नेपालले आयोजना गरेको, नेपालले खेलेको सबभन्दा ठुलो प्रतियोगिता त्यही नै थियो। त्यसलाई हामीले राम्रो तरिकाले आयोजना गऱ्यौँ, नेपाल विश्वकपलाई क्वालिफाई पनि भयो। त्यसपछि प्रमुख केन्द्र भनेको चाहिँ जसरी होस् हामीलाई चाहिँ वर्ल्ड कपको प्रिपरेसन गर्नुपर्छ भन्दा अब लगभग वर्ल्ड कप आउनु 1 महिना बाँकी छ। यो बिचमा हामीले धेरै इन्टरनेसनल प्रतियोगिताहरू आयोजना गऱ्यौँ। मैले पनि जब चुनाव जितेको बेला पहिलो प्रश्न मलाई सबैले यहाँहरू लगायत सबै सोध्नु थियो, अब यहाँको योजना के हो भन्दाखेरि अभियसली मेरो प्राथमिकता भनेको grassroot cricket, domestic cricket भन्ने मैले पहिला नै भनेको थिएँ, अहिले पनि थिएँ। तर अहिले वर्ल्ड कपको सन्दर्भमा चाहिँ पहिलो प्राथमिकता यो नेपाल नेसनल टिमले दिनु पर्थ्यो, जसमा हामीले धेरैभन्दा धेरै प्रतियोगिताहरू आयोजना गऱ्यौँ। र त्यो प्रतियोगिता आयोजना गरे बापत पहिलोचोटि या भनौँ न पहिला थोरै आउँथ्यो, अहिले धेरै रूपमा चाहिँ आर्थिक रूपमा चाहिँ हामीलाई धेरै स्पोन्सर्सहरू जोडेर सबै पैसा चाहिँ नेपाल क्रिकेट सङ्घको खातामा अहिले आएको छ। त्यो सँगै प्रधानमन्त्री कप हामीले काठमाडौँ बाहिर लिएर गयौँ। अहिले अब भनौँ न विभिन्न राजनीतिक जुन हाम्रो सङ्गठनहरू छन् लगायत राष्ट्रिय प्रतियोगिताहरू पनि आफ्आफ्नै हिसाबले पनि धेरैले अलमोस्ट यो 4-5 महिनाको सिजनमा 5-6 वटा त राष्ट्रिय प्रतियोगिताहरू नै भएको छन्। अब राष्ट्रिय प्रतियोगिताहरूको गुणस्तर के कस्तो थियो भन्ने कुरा त्यो अर्को पाटो होला, तर एटलिस्ट क्रिकेटिङ हिसाबले चाहिँ हामीले धेरै प्रतियोगिताहरूलाई भनौँ न एउटा के भन्छ टिक इन the box गरेर अप्रुभल दियौँ।
अब जस्तो तपाईँ अहिले यो 6 महिना 8 महिनाको टाइम चाहिँ तपाईँ नेसनल टिममा बढी केन्द्रित हुनुभयो, क्यान बढी केन्द्रित भयो। अब तपाईँले भन्नुभयो जस्तो एज ग्रुप महिलाको कुराहरू, एकाडेमीको कुराहरू, त्यसमा चाहिँ अब यो वर्ल्ड कप सिद्धिएपछि हामीले मैदानमा त्यो चिजहरू देख्न पाइन्छ?
अब स्ट्रक्चरली हेर्नु, अब यो विश्वकपको तयारी प्राथमिकतामा राख्नै पर्ने थियो हामीलाई, किनकि 2014मा जब वर्ल्ड कप खेल्यो, वर्ल्ड कप खेलेर आइसकेपछि वर्ल्ड कप क्वालिफाई भएपछि मलाई लाग्छ नेपालीले क्रिकेटलाई हेर्ने दृष्टिकोणै चेन्ज भयो हरेक नेपालीले। त्यो सँगसँगै अहिले पनि के छ भने यो अब यो फेज वाइज हुन्छ कि हाम्रो अब आइसिसीको क्वार्टर 1, क्वार्टर 2, क्वार्टर 3, क्वार्टर 4 भने जस्तै फर्स्ट हाफ हाम्रो वर्ल्ड कप प्रिपरेसन्स थियो, सेकेन्ड हाफ अब यो एक महिनापछि बर्खा पनि लगभग स्टार्ट हुन्छ, त्यसपछि जुन जुलाई अगस्त भनेको हाम्रो चाहिँ यो डेभलपमेन्ट फेज हो, जहाँ हामी नेपाल क्रिकेटको जति पनि जिल्ला प्रदेशहरूलाई बलियो कसरी बनाउने, स्ट्रक्चर कस्तो हुनु पर्यो, क्युरेटर प्रोग्रामहरू कस्तो हुन सक्छन्, कोचिङ प्रोग्रामहरू कस्तो हुन्, त्यसलाई गर्छौँ। उमेर समूहको प्रतियोगिताहरूलाई हामीले अहिले प्रायोरिटीमा राख्न सकेका छैनौँ। तर निरन्तर रूपमा के हो भने अब म एउटा पूर्व खेलाडी, भूतपूर्व खेलाडी, अहिले आएर क्रिकेट सङ्घमा एउटा भनौँ न जिम्मेवारी पोजिसनमा भएर काम गर्ने प्रयास गर्दैछु। तर कस्तो हो भने अलिकता समय पनि चाहिन्छ। यो लिमिटेड समयमा चाहिँ फर्स्ट प्रायोरिटी भनेको स्पोर्ट्ससँग जोडिने भनेको अर्थ हो। एउटा बल किन, ब्याट किन, प्रतियोगिता सबै कुरा फाइनेन्समै जोडिन्छ। फाइनेन्सियली पनि अब यो पालि हामीलाई आइसिसीले पठाउने ग्रान्ट, एसिसीले पठाउने ग्रान्ट लगायत आफैले पनि प्रतियोगिता आयोजना गरेर प्रतियोगिता आयोजना गर्दा पनि खर्चहरू उत्तिकै धेरै छन्। सबै हेर्दाखेरि आर्थिक हिसाबले चाहिँ हामी एटलिस्ट अहिले एउटा स्टेबल पोजिसनमा बिस्तारै छिर्दैछौँ। त्यो सँगसँगै अब नेक्स्ट स्टेप भनेको चाहिँ यो फेज डेभलपमेन्ट जुन सेकेन्ड क्वार्टर छ, जुन जुलाई अगस्त या सेप्टेम्बर, यो 3-4 महिना बर्खाको सिजनमा चाहिँ हामी खाका बनाउँछौँ। खाका के को बनाउँछौँ भन्दाखेरि because अब समय पनि भयो, अन फिल्ड एक्टिभिटिज त्यति बेला बन्द हुने भएको, अफ फिल्डमा चाहिँ हाम्रो जिल्ला प्रदेशलाई कस्तो खालको संरचना हामी अगाडि बढाउन सक्छौँ है भन्ने सोच विचार छ।
जस्तो तपाईँहरू खेल्दाखेरिदेखि तपाईँहरूले नै पनि धेरै त्यो गुनासो गरिरहेको कुराहरू, नेपाली क्रिकेटको एडमिनिस्ट्रेसनको पार्ट एकदम कमजोर भयो, जसले गर्दाखेरि चाहिँ क्रिकेटले जति ग्रोथ गर्नुपर्ने हो त्यो गर्न सकेन भन्ने एउटा थियो तपाईँहरूको कुरा। अनि अर्को कुरा चाहिँ के थियो भने नेपाली क्रिकेटको स्ट्रक्चरै भएन होइन, जस्तो लामो लामो फर्मेटको क्रिकेटहरू, 2 डे 3 डेहरू यस्तो क्रिकेटहरू पनि भएन। अब यो सबै थोक नभइकन चाहिँ हामीले नेपाली क्रिकेटको एउटा त्यो सर्वाङ्गीण विकास हुन्छ नि, त्यस्तो खालको विकास चाहिँ कल्पना गर्न सक्दैनौँ भन्ने खालको तपाईँहरूको कुराहरू हुन्थ्यो। त्यसमा चाहिँ के छ तपाईँको अहिले एडमिनिस्ट्रेसनमा पुगेपछि?
अनि यो फ्याक्टफुल हो। 6-7 महिनामा त हाम्रो, मैले भने नि अब नेसनल टिमकै प्रिपरेसन्स हाम्रो पहिलो प्राथमिकता थियो। अब स्ट्रक्चरली नेपाल क्रिकेट संरचना कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ अब क्यान केन्द्रमा आफू स्थापित छ, केन्द्र एक त स्थापित किन छ भन्दाखेरि फन्ड छ, रिसोर्सेस छ, ठ्याक्कै एक तल प्रदेश र जिल्ला आउन साथ केही पनि छैन होइन। म आफै जिल्लाको प्रतिनिधि भएर प्रदेशको पनि म एउटा भनौँ न अध्यक्ष भएर बागमती प्रदेशको त्यो भूमिकामा पनि छु। कस्तो हुन्छ भने अलिकता यो 20-25 वर्षदेखि चल्दै आएको एउटा संरचना संस्कार छ, त्यो रातारात तोडिनेवाला पनि चेन्ज हुनेवाला हो। तर प्रयास केमा छ भन्दा जतिभन्दा धेरै जति धेरै प्रतियोगिताहरू आयोजना गर्ने, इन्टरनेसनल, त्यो इन्टरनेसनल प्रतियोगिता आयोजना गरेर हामीले हाम्रो स्पोन्सर्सहरूलाई आकर्षित गर्ने, आकर्षित गरिसकेपछि जब नेपाल क्रिकेट सङ्घको कोष बलियो हुन्छ, कोष बलियो भइसकेपछि के हुन्छ, त्यसपछि हामीले देशभरिको जिल्ला प्रदेशमा क्रिकेटको स्टेक होल्डर्स भनेको प्रशिक्षक, अम्पायर्स, कोचेस सबैलाई चाहिँ अब अहिले पहिलाको जमाना जस्तो छैन कि आउनुहोस् भोलिन्ट्री काम गरिदिनुहोस् होइन, तपाईँ प्रशिक्षक हो तपाईँलाई यति, किनकि सबैको एक्सपेक्टेसन्स छ र त्यो एक्सपेक्टेसन्स मिट नभइकन कोही यो खेलमा लागेर मेरो भविष्य समर्पित गर्छु भन्ने खालको जेनेरेसन पनि छैन। त्यसले गर्दा अहिले फर्स्ट प्रायोरिटी आर्थिक हिसाबले हामी कसरी बलियो हौँ भन्ने छ, त्यो हामी बलियो बिस्तारै हुँदै पनि छौँ। त्यो सँगसँगै जब यो कोष बलियो हुन्छ, त्यो कोषलाई चाहिँ अब यो 3-4 महिनाको जब हाम्रो स्ट्रक्चर बनाउने एउटा प्लान छ, त्यो प्लानलाई हामीले कोष र स्ट्रक्चरसँग जोडेर जिल्ला प्रदेशलाई कसरी बलियो बनाउने, स्थानीय तहबाट स्थानीय सरकारबाट कस्तो खालको हामी स्रोतहरू ल्याएर चाहिँ नेपाल क्रिकेटको ओभरअल स्ट्रक्चरलाई बलियो बनाउने भन्ने प्रयास हो। तर यो एउटा व्यक्तिले एउटा पोजिसनले डिक्टेट गर्ने कुरा होइन। जति जिम्मेवारी नेपाल क्रिकेट सङ्घको एउटा सचिवको छ, त्यतिकै जिम्मेवारी चाहिँ प्रदेशको, जिल्लाको हरेक क्रिकेट स्टेक होल्डरको हुनुपर्छ। किन भन्दा यो
यो चाहिँ तपाईँले खेलाडी हुँदाखेरि सबभन्दा धेरै भन्ने गरेको कुरा होइन, हरेक मान्छेले, जिल्लाको मान्छेले जिल्लामै काम गरिदियो, प्रदेशकोले प्रदेशमा गरिदियो, केन्द्रकोले केन्द्रमा गरिदियो, नेपाली क्रिकेट आफै माथि उठ्छ भन्ने तपाईँले सधैँ भनिरहनु भएको कुरा।
हजुर हजुर
तर एउटा कुरा पारसजी, तपाईँलाई एउटा के छ भने तपाईँ खेलाडी भइरहँदा, क्याप्टेन भइरहँदाखेरि पनि त्यो पारस खड्काको पर्सनालिटीले सबै थोक थिच्छ होइन, सबै थोक थिच्छ, पारसले एक्लै गर्छ, जे जे गर्छ पारसले एक्लै गर्छ भन्ने थियो। अहिले क्यानमा आएपछि पनि पारस क्यान भनेकै पारस हो, पारस भनेकै क्यान हो होइन। क्यानमा चाहिँ निर्णय चाहिँ सबै थोक एकजना व्यक्तिमा केन्द्रित छ र त्यो भने पारस खड्का हो भन्ने छ तपाईँको आलोचकहरूको कुरा। यो कतिसम्म यसमा सत्य छ?
हजुर, यस्तो हुन्छ, काम गर्दै गएपछि आलोचना र तारिफ दुइटै, ताली र गाली दुइटै पाउनु स्वाभाविक पनि हो। तर आजको भनौँ न मितिसम्म 7-8 महिना हुन लाग्यो, जति पनि नेपाल क्रिकेट सङ्घले गरेर निर्णय छ त्यसमा म लगायत अध्यक्षज्यू होइन, हाम्रो कोषाध्यक्षज्यू लगायत कार्य सम्पादन छ होइन, त्यसपछि नेपाल क्रिकेट सङ्घ छ, बोर्डले एउटा हामीलाई म्यान्डेट दिएको छ तपाईँहरू काम गर्नुहोस् भनेर। अनि यो जति पनि काम भएको छन् पारस खड्काको ब्यानरमा काम भएको होइन, नेपाल क्रिकेट सङ्घको ब्यानरमा काम भएको हो। म त्यो पदमा आएर मैले के के काम गरेँ या के गरेँ भन्ने कुरा यो मैले गरेँ भने त्यो पदमा बसेर गर्नै पर्ने जिम्मेवारी हो। काम कम भए धेरै भयो भन्ने कुरा त्यसको मूल्याङ्कन र क्रिटिसिजम गर्ने सबैलाई हक अधिकार छ। तर महत्त्वपूर्ण कुरा के हो भने अहिले नेपाली क्रिकेटमा जति प्रतियोगिताहरू इन्टरनेसनली आयोजना भएको छन्, त्यो सँगसँगै जति आर्थिक हिसाबले हामीले बजेट भनौँ न जोड्न सकेका छौँ, र म बजेट भन्ने शब्दमा एकदम जोडका साथ भनौँ न सायद यो अन्तर्वार्ता भइराख्दा बारम्बार भनी पनि राख्छु होला, किन भन्दा यो the world has changed होइन। हजुरले अघि मैले सोध्नु भएको थियो पहिला कस्तो थियो अहिले कस्तो थियो होइन, बागमतीको पानी पनि अर्को भइसक्यो भने जस्तै अहिले हाम्रो क्रिकेटिङ स्ट्रक्चरमा या खेलकुदकै स्ट्रक्चरमा एउटा डर चाहिँ मलाई पनि के छ भने भविष्यमा 2-3 वर्षमा स्टेडियमहरू बन्लान्, पूर्वाधार होलान् होइन। अब 4 वर्षसम्म चाहिँ ओडिआई स्ट्याटस, यो क्षणिक भ्रम हो क्या 4 वर्ष, किनकि त्यो ओडिआई स्ट्याटस कसरी पायौँ त भन्ने त म आफै प्रत्यक्षदर्शी छु। त्यो डिभिजन 3 कसरी जित्यो, त्यो डिभिजन 5 कसरी जित्यो, त्यो अन्डर 19 कसरी जित्यो, हो।
तपाईँ त्यसको एउटा पात्र नै हुनुभयो,
त्यसले गर्दा हामी एकदमै भाग्यमानी ठान्नुपर्छ आफूले आफूले कि आजको दिनसम्म नेपाली क्रिकेटमा लागेर जति पनि हामी स्टेक होल्डर छौँ कि यहाँसम्म जसोतसो आइपुगेका छौँ, तर अब भगवान्कै भरमा बस्ने हो भने त हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दा अब काम गर्ने हो, काम गर्दै जाँदै आलोचना पनि खेप्नु पनि पर्छ, तर आलोचना व्यक्तिगत भन्दा पनि संस्थागत होस् भन्ने मेरो चाहिँ भनौँ न अब एउटा आफ्नो मनासा हो। तर ध्यान दिनुपर्ने एउटा कुरा के हो कि जति पनि डिसिजन भएको छन् यो संस्थागत हो। नेपाल क्रिकेट अगाडि बढ्छ भने अब पारस खड्काको ब्रान्डले एउटा लेभलसम्म लान सक्ला, तर त्यो लेभलभन्दा माथि पुर्याउन चाहिँ हरेक व्यक्तिको आफ्नै ब्रान्ड र आफ्नो के भन्छ ओनरसिपले मात्र अगाडि बढ्न सक्छ। आजको दिनसम्म सबै डिसिजन भनेको नीतिगत, बोर्ड अन्तर्गतको र कहिलेकाहीँ होस् कति डिसिजन्सहरू हामीले छोटो टिमबाट पनि डिसाइड गर्नुपर्ने हुन्छ, तर त्यो डिसिजनले नेपाल क्रिकेटलाई हानि गर्यो या राम्रो गर्यो भन्ने कुरामा चाहिँ त्यसको विश्लेषण, त्यो डिसिजन हामीहरू छौँ एकदम।
त्यसको एकाउन्टेबल डिसिजन गर्नेहरू नै। एउटा कुरा यो क्रिकेटमा एकदम धेरै सुनिने शब्द, अरू खेलमा पनि सुनिन्छ तर क्रिकेटमा अलिक बढी सुनिन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने शब्द।
हजुर हजुर हजुर।
नेपालको क्रिकेटमा पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टहरू धेरै छन्। पारसको आफ्नै सिइसी छ होइन, एकाडेमी चलाउनुहुन्छ, अनि त्यसपछि अरू पनि बोर्डका धेरै मेम्बरहरूको चाहिँ आफ्नो एकाडेमीहरू छ। कतिपय जिल्ला प्रदेशका चाहिँ अध्यक्षहरू पदाधिकारीहरू चाहिँ कतिपय अम्पायर हुनुहुन्छ, कतिपय कोच हुनुहुन्छ, कतिपयले क्रिकेटमै केही गरिरहनु भएको छ। त्यो चिजलाई पनि कन्ट्रोल गर्नुपर्छ। अब पारस खड्काले आफ्नो सिइसी छ भन्दैमा यो सब थोकलाई चाहिँ यसरी छोड्नु मिल्दैन भन्ने खालको कुरा छ, यसमा सहमत हुनुहुन्छ?
होइन हजुर, अब यस्तो हो, अब कुनै पनि कुरालाई कसरी व्याख्या गर्ने भन्ने हो। नेपाल क्रिकेट सङ्घको विधानै हेर्ने हो भने जिल्लाको सदस्य हुनको लागि त्यो क्लब र एकाडेमीबाटै सदस्यता लिएर नै जिल्लामा आएर जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रसम्म आउनु पऱ्यो। फर्स्ट अफ अल त क्रिकेट सङ्घको विधानै चेन्ज गर्नु पऱ्यो। यो विधान धेरै भनौँ न अब दुःख नेपाल क्रिकेट सङ्घ एउटा सस्पेन्सनको टाइम फ्रेमबाट पनि गुज्रिसकेर धेरैजना एक्सपर्ट्सहरूलाई आएर बनाइएको विधान थियो। र विधानमा पनि एउटा अर्को व्याख्या पनि के छ भने अन्तर्राष्ट्रिय खेलाडीको हकमा चाहिँ होइन क्रिकेट छोडेको 2 वर्षपछि मात्रै क्रिकेट सङ्घमा आउनु पाउने थियो। अम्पायर, कोचेस अरू कुनै स्टेक होल्डरको लागि यो विधानमा यो भनौँ न यो लेखिएको थिएन र छैन पनि। त्यो सँगसँगै कुनै क्रिकेट एकाडेमीमा यहाँहरू इन्भल्भ हुनुहुन्छ भने अभियसली म त अहिले क्रिकेट सङ्घमा आएपछि त्यो एकाडेमी जान पनि पाएको छैन, भ्याउनु पनि भएको छैन। तर त्यो एकाडेमी इस्टाब्लिस कहिले गरेँ भन्दा क्रिकेट छोडेपछि गरेको थिएँ। किन भन्दा क्रिकेट छोडिसकेपछि एटलिस्ट क्रिकेटमा केही जोडिनुपर्छ भने एकाडेमी इस्टाब्लिस गरेर एउटा प्लेटफर्म क्रिएट गरौँ भन्ने हो। सँगसँगै अरू पनि साथीहरू हुनुहुन्छ जसले एकाडेमिजहरू चलाउँछ र क्रिकेटमा लागेर क्रिकेटमा काम गराउन किन नसक्ने त भन्ने कुरा जुन छ। अब कन्फ्लिक्ट इन्ट्रेस्ट त यस्तो हुन्छ, नेपाली क्रिकेट अहिले यस्तो अवस्थामा छ जहाँ यहाँसँग ट्यालेन्ट छ, यहाँसँग अपर्च्युनिटी भनौँ न यहाँले दिने हो भने कसैले त्यसलाई कसैले रोकेर रोक्नै सक्दैन। अगेन व्यक्तिगत रूपमा यदि कसैले कसैलाई भनौँ टार्गेटेड गर्छ भने, जस्तो फर इक्जाम्पल मैले रन गर्ने cricket academy Pulsar cricket academy centre हो, एक्सेलेन्स सेन्टर हो, त्यसमा अब त्यो खेलाडी त्यो एकाडेमीबाट कतिवटा खेलाडी नेपाल टिममा परे परेन भन्ने कुराको त्यो सोच विचारभन्दा म धेरै माथि छु। किन भन्दा म देशको नेतृत्व गरेका मान्छे एज अ क्याप्टेन, अब म अहिले क्रिकेट सङ्घमा आएर मेरो एकाडेमीको खेलाडी पर्छ कि पर्दैन, उसको एकाडेमीको भनौँ न उसको क्षेत्रको
फेरि खेलाडी छान्ने त फेरि छुट्टै निकाय होला नि त होइन, त्यहाँ सेलेक्टरहरू होलान् होइन, टिम होला।
एब्सोल्युटली सबैको हजुर सबैको हजुर इन्डिभिजुअल के भन्छ डिपार्टमेन्ट छ, सेलेक्सन कमिटी छ, क्रिकेट अपरेसन्स म्यानेजर, जिएम छ, सिएफओ छ। अनि कस्तो हुन्छ नि स्पेसली फेरि विधानले पनि सेक्रेटरी भन्ने पोजिसन सबै ठाउँमा ठोकाइदिन्छ कि। त्यसले गर्दा म व्यक्तिगत रूपमा जस्तो मलाई पनि कहिलेकाहीँ आलोचना लाउँछ नि त, ए पारस खड्काले के अरे टिम सेलेक्सनमा इन्भल्भ भयो भनेर, नेपालको मुख्य प्रशिक्षक सेलेक्टर सबैलाई राखेर यहाँले इन्डिभिजुअली सोध्नु भए पनि हुन्छ। मेरो इन्भल्भमेन्ट भनेको अपरेसन्समा छ। यदि उहाँहरूले मलाई कुनै कुरा सोध्नुहुन्छ भने मेरो सोचबुझले अनुसार म उहाँहरूलाई जवाब दिन्छु। तर सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने क्रिकेटको के विधान चेन्ज गर्नु पऱ्यो हामीले यो सबै कुरा रोक्न, किनकि हामीसँग विधानले यस्तो प्रावधान दिएको छ जहाँ तपाईँ अम्पायर पनि बस्न सक्नुहुन्छ, तपाईँ अध्यक्ष पनि बन्न सक्नुहुन्छ, तपाईँ केन्द्रीय सदस्य पनि हुन सक्नुहुन्छ।
मैले यो कुरा उठाउन खोज्नुको कारण चाहिँ के थियो भने पारस, तपाईँ जस्तो एउटा खेलाडीको रूपमा नेपाली क्रिकेटको एउटा पोस्टर बोय तपाईँ होइन, तपाईँको प्रशंसै प्रशंसा मात्र हुन्थ्यो कि जहाँ पनि, जहाँ पनि।
तपाईँको कन्ट्रिब्युसनलाई प्रशंसा गरियो होला। तपाईँले as a player, as a captain जुन कन्ट्रिब्युसन गर्नुभयो त्यसले तपाईँको सधैँ प्रशंसै प्रशंसा, प्रशंसै प्रशंसा, वर्षौँ वर्षसम्म त्यति प्रशंसै प्रशंसा झेल पाइरहेको मान्छे, अनुभव गरिरहेको मान्छे, खुसी भइरहेको मान्छे, अहिले एकाएक तपाईँ चाहिँ कस्तो ठाउँमा पुग्नुभयो भने आलोचना पनि बेहोर्नु पर्ने, अब तपाईँको आलोचना पनि हुन थाले।
हजुर हजुर।
हिजोसम्म पारस खड्का भनेपछि प्रशंसै प्रशंसा मात्र थियो एउटा, अब प्रशंसा आलोचना दुवै थोक चाहिँ तपाईँले भोग्नुपर्ने अवस्था आइरहेछ नि त, यसलाई कसरी लिनुभएको छ तपाईँले?
अब त्यो प्रशंसा हुँदा म कहिले पनि मात्दिनँ होइन, अब आलोचना हुँदा कहिले पनि आत्तिनँ। अहिले पनि खासै भनौँ न त्यस्तो त्यति नराम्रो अवस्था भइसकेको छैन। अभियसली हजुरले भने जस्तै पहिला वाहवाही गर्ने धेरै, अहिले क्रिटिसाइज गर्ने मान्छेहरू पनि छन्। स्वाभाविक पनि, किन भन्दा अब म पहिला के गर्थेँ भन्दा बिहान उठ्थेँ, ब्रेकफास्ट गर्थेँ, ट्रेनिङ गर्थेँ, आउँथेँ, क्रिकेट खेल हार जितको जवाबदेही म। अहिले क्रिकेटको सबै कुराको जवाबदेही म हुन्छु। जस्तो मेरै ठाउँमा पनि पहिला कति व्यक्तिहरू थिए जसले यो ठाउँको लागि लडेका थिए, गरेका थिए। अब यो ठाउँमा म आएर बसिसकेपछि अर्को 4 वर्षसम्म त जुन यो ठाउँमा बस्न खोज्ने मान्छेहरू हुन्छन् या क्रिकेट सङ्घभित्रकै जुन आफ्नै राजनीति छ त्यसमा कति मान्छेलाई चाहिँ कति कुरा नपचेको पनि हुनसक्छ, त्यो स्वाभाविक पनि हो। यदि म पनि त्यो पोजिसनभन्दा बाहिर हुन्थेँ मैले पनि सोच्ने त्यही तरिकाबाटै हो। तर यो आलोचना र यो समर्थनको बिचमा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भने व्यक्तिगत आलोचना एक ठाउँमा छ, क्रिकेटलाई असर गर्ने खालको डिसिजन्सहरू चाहिँ या क्रिकेटलाई भनौँ न असर गर्ने खालको आलोचना र समर्थन चाहिँ कसैले पनि गर्नु भएन। किन भन्दाखेरि हाम्रो अल्टिमेट गोल भनेको यो क्षणिक हो होइन, खेल्दाखेरि 18-19 वर्ष कसरी बित्यो कहिले थाहा पनि पाइनँ। अहिले अब यो पोस्टमा हुँदाखेरि 4 वर्ष छ, मान्छेले भन्छ तपाईँ 4 वर्षपछि त अध्यक्ष बन्ने होला यो भने मैले केही सोचेको छुइनँ। यो 4 वर्ष पाएको छु, काम गरेर हेरौँ। काम गरेर यदि देशमा जति पनि क्रिकेटसँग सम्बन्धित स्टेक होल्डर्सहरूले हो काम चाहिँ यसरी हुनुपर्छ या योभन्दा राम्रो हुनसक्छ भन्ने मूल्याङ्कन त्यो जिल्ला र प्रदेशको साथीहरूले गर्नुहुनेछ। अहिलेको लागि काम गर्ने मौका पाएको छु र त्यो काम गरे बापत हेर्नु, काम गरेपछि नै आलोचना पाउने हो। तर मेरो यति मात्र हो कि यो जति पनि यो क्रिटिसिजम हुन्छ त्यसलाई चाहिँ मैले पोजिटिभली लिन्छु। In fact as a cricketer पनि भनौँ न, जब एज अ क्याप्टन हुँदाखेरि प्लेयर्सहरूको अगेन्स्ट प्लेयर्सहरूको कति कुराहरू आउँथ्यो जसको लागि म व्यक्तिगत रूपमा कति ठाउँमा लडेको पनि थिएँ। आफ्नो कुरामा चाहिँ कहिले पनि लडिनँ। अब मेरो लागि को लड्छ लड्दैन त्यो मलाई थाहा भएन, तर म जहिले पनि स्ट्यान्ड लिएको एउटै कुराको लागि नेपाल क्रिकेट, नेपाल क्रिकेटको खेलाडीको लागि भनेर हो। अहिले त क्रिकेट व्यवस्थापनदेखि लिएर क्रिकेटको हरेक स्टेक होल्डरको लागि उठ्नुपर्ने भएको भएर चाहिँ आलोचना हुनु स्वाभाविक हो। तर मेरो अगेन आग्रह पनि हो कि मेरो बारे कसैले कुनै पनि जिल्ला प्रदेश कुनै पनि फ्यानलाई मेरो व्यक्तिगत कुनै भनौँ न मैले यो गरेँ त्यो गरेँ भन्ने खालको यहाँहरूलाई कसैले सुनोचन गर्छ भने कृपया यही मिडियमको थ्रु मलाई आएर सोध्नु होला। मेरो फोन नम्बर पनि पब्लिक छ, इमेल सोसियल सबै छ, म सबैलाई जवाफदेही भएर स्पष्टीकरण दिन तयार छु।
पहिला खेलाडी हुँदाखेरि तपाईँ प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो, मलाई याद छ। नेपाल क्रिकेट सङ्घ त धेरै जसो अवस्थामा कहिले अदालत पुगिरहेको हुन्थ्यो, कहिले अख्तियार पुगिरहेको हुन्थ्यो, कहिले आइसिसीले चाहिँ त्यो निलम्बन गरिरहेको हुन्थ्यो होइन, कहिले मन्त्रालय, कहिले राखेप, धेरै समस्या भइरहँदाखेरि तपाईँले समन्वयकारी भूमिकाहरू पनि गर्नुभयो, कतिपय अवस्थामा आन्दोलनकारी भूमिका पनि गर्नुभयो होइन।
हजुर हजुर
त्यो बेलामा तपाईँ जहिले पनि क्वेसन गर्ने, औँला उठाउने, जहिले पनि क्यानको पदाधिकारीहरूलाई औँला उठाउने ठाउँमा हुनुहुन्थ्यो।
हजुर एकदम।
आज तपाईँलाई खेलाडीहरूले कतिको औँला उठाइरहेछन् र खेलाडीहरूले त्यो उठाएको औँला तपाईँलाई के लाग्छ? यसरी उठाएको औँला त्यो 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 च्यालेन्ज त्यो कस्तो फिल हुन्छ त्यो?
होइन, हामीले उठाएको औँला पदाधिकारीले थिएन, हामीले उठाएको, मैले उठाएको औँला भनेको क्रिकेटको सिस्टमको विरुद्ध थियो। यहाँले इतिहास चाहिँ पल्टाएर हेर्नुभयो भने व्यक्तिगत रूपमा मैले कुनै पनि व्यक्तिको नाम लिइनँ होला कि नेपाल क्रिकेट सङ्घको अध्यक्ष, कोषाध्यक्ष, सचिव, सदस्यले काम गरे या गरेन भनेर। नेपाल क्रिकेट कुन तरिकाले अगाडि बढ्नुपर्छ, कस्तो संरचना हुनुपर्छ भनेर हाम्रो जेनेरेसन र व्यक्तिगत रूपमा एज अ क्याप्टन पनि हामीले उठाएको प्रश्न हो र त्यो प्रश्न गर्ने हक हरेक खेलाडीले अहिलेको टिममा पनि छ। कस्तो हुन्छ भने अघि मैले भने नि, अब एक्सपेक्टेसन्स हो नि त। एक्सपेक्टेसन्स के छ भन्दा नि पारस खड्का आयो, कायापलट हुन्छ, समय लाग्छ होइन, तर कायापलट हुन्छ भने ग्यारेन्टी मैले मात्र लिन्छु भन्ने त छैन त।
तर तपाईँबाट त्यो अपेक्षा राख्नु त तपाईँको लागि त राम्रो कुरा हो नि त।
होइन होइन, त्यो एक्सपेक्टेसन्स त म एभ्री डे मिट गर्छु। मैले म लाइफमा यति धेरै बिजी कहिले भएको थिइनँ होला। अब पहिला खेल्दाखेरि एउटा हेक्टिक स्केड्युल थियो, अहिले खालि म 6 घन्टा 7 घन्टा सुत्छु होला, त्यो बाहेक बिहानदेखि बेला इमेल, वाट्सएप, फोन गर। अनि कस्तो हुन्छ भने अझ पनि भनौँ न यो 7 महिनामा सबैको एक्सपेक्टेसन मिट गर्न पनि सकेको छैन। अहिले त नेसनल टिमको सेटअपमै केन्द्रित थियो, जिल्ला प्रदेशसम्म त हामी पुग्न नै सकेका छैनौँ। बिस्तारै यो डेभलपमेन्ट फेजबाट चाहिँ जिल्ला प्रदेश हुँदै हामी सबैसँग पुग्नेछौँ। प्रश्न उत्तर गर्ने सबैलाई हक अधिकार छ। मेरो पोजिसनबाट मैले जवाब दिनुपर्ने जुन छ म सबैले दिन तयार छु।
तपाईँले भन्नुभयो हामी निर्वाचित भएर आएदेखि नै वर्ल्ड कप प्रिपरेसन चाहिँ हाम्रो टप प्रायोरिटीमा पर्यो भन्नुभयो। त्यही अनुसार भर्खरै मात्र वेस्ट इन्डिजको ए टिमलाई नेपाल बोलाउनु भयो होइन, 5वटा म्याच पनि खेलाउनु भयो, खेलेर गइसक्यो। अब टिम पनि अमेरिका पुगिसकेको छ। अब हाम्रो म्याच सुरु हुनुभन्दा अगाडिसम्म टिमले अमेरिकामा कसरी चाहिँ तयारी गरिरहेछ, के के गर्छ टिमले, त्यो अलिकति भनिदिनुहोस् न।
अहिले त मायामीमा छौँ हामी होइन, यहाँ 3-4 दिन जस्तो। अब अहिले त युएस चाँडो जानुको विभिन्न कारणहरू छन्। फर्स्ट अफ अल त हामी फ्लोरिडामा किन बेस छौँ भने because त्यो एज अ प्लेयर पनि अब एज अ होल म्यानेजमेन्ट ग्रुपबाट पनि कोचिङ युनिटको नि के डिमान्ड थियो भन्दाखेरि त्यो कुनै पनि नयाँ ठाउँमा जाँदाखेरि कन्डिसन्सहरू थाहा हुँदैन के कस्तो हुन्छ, र हामी आफैले पनि भनौँ न त्यो नयाँ ठाउँमा गएपछि सुरुदेखि नै के कहाँ के कस्तो छ भन्ने खालको एउटा भनौँ न के भन्छ उत्सुकता या त्यो सब हुने भएको भएर चाहिँ हामीले के प्लानिङ गऱ्यौँ भने एटलिस्ट वर्ल्ड कप भएको भेन्यूमा चाहिँ पहिले हामी गएर हेर्नुपर्छ, बुझ्नुपर्छ। म आफै पनि लगभग 3 हप्ता अगाडि जस्तो युएसमा थिएँ, त्यो फ्लोरिडाको ग्राउन्डहरू हेर्ने मौका पाएँ। टिम पनि अहिले त्यहीँ छ। त्यो ठाउँमा गएर चाहिँ त्यहाँको कन्डिसन्सहरू के कस्तो छन्, यो अर्को टाइम जोनमा भएको भएर त्यहाँ गएर त्यो जेट ल्यागहरूदेखि लिएर टाइम सबै मिलाउनु पर्ने भएको भएर 4-5 दिन जस्तो हामी त्यहाँ एउटा कुलिङ अफ पिरियड जस्तो त्यहाँ स्पेन्ड गर्दैछौँ। त्यसपछि हामी वेस्ट इन्डिज जाँदैछौँ। वेस्ट इन्डिजमा लगभग 3टा जस्तो हाम्रो अभ्यास खेलहरू छन्। त्यसपछि फेरि हामी युएसमा फर्केर त्यहाँ पनि 2-4वटा प्र्याक्टिस म्याच खेलिसकेपछि 25 तारिकबाट चाहिँ अफिसियली वर्ल्ड कपको वार्मअप म्याचेसदेखि लिएर विश्वकपसम्मको तयारी स्टार्ट हुन्छ। यो सबै फेज वाइज किन गरिरहेको छौँ भन्दा वेस्ट इन्डिजमा पनि हामी जहाँ साउथ अफ्रिका र बङ्गलादेशसँग खेल्दैछौँ त्यही टापुमा गएर प्रिपरेसन्स गर्दैछौँ। यो सबै कुरा चाहिँ अगेन कन्डिसन्स, त्यो अब भनौँ न एउटा त्यो प्रिपरेसन फेजमा चाहिँ कस्तो हुन्छ भने इमेजिनेसन गर्नुपर्ने हुन्छ, त्यो ठाउँमा गइसकेको भइसकेपछि त्यहाँ कस्तो बोलाउन सक्छ, यो विभिन्न मेन्टल फिजिकल सबै कुरालाई चाहिँ ध्यान आकर्षण गरेर हामीले यो प्रोग्राम बनाएको छौँ। I think national टिमको अब वेस्ट इन्डिज एकै टिम जुन आएको थियो, प्रिपरेसन्स हेर्ने हो भने त अब हाम्रो तर्फबाट के कति गर्न सक्थ्यो त्यो गऱ्यौँ होइन। अब त्यसमा अभियसली अब कतिजनालाई चित्त बुझ्या हुनसक्छ नहुनसक्छ, बट
लगेज बोक्ने गाडीको
हजुर हजुर। अब त्यो लगेज हेर्नु, अब त्यो आजको इतिहास भनौँ, नेपालको इतिहास हेऱ्यौँ भने क्रिकेट टिमहरू जति पनि आउँछन् त्यो फेरि न्युज पनि कसरी बनाइयो भने कि ठ्याक्क त्यो लगेज भ्यानलाई देखायो। अब लगेज भ्यान पनि अब मेबी म आफै पनि मान्छु अलिकति राम्रो हुनसक्थ्यो लगेज भ्यान, तर लगेज उठाउने भ्यान त्यही नै हो, अहिले मात्र होइन, हामीले क्रिकेट खेल्दाखेरिदेखि लिएर अहिलेसम्म। इनफ्याक्ट त्यो
तर पारस खड्का आएपछि त अलिकति चेन्ज हुनु पर्यो, अलिकति राम्रो हुनु पर्यो भनेर एक्सपेक्ट गरे होला नि त तपाईँको फ्यानहरूले।
हजुर, एक्सपेक्टेसन्स कस्तो हुन्छ नि, लगेज भ्यान होइन राम्रो हुनसक्थ्यो त्यो म आफै पनि मान्छु, तर त्यो लगेज भ्यान त्यस्तै नै थियो। त्यसपछि हामीले त्यसलाई अर्को राम्रै बस थियो, बसभन्दा अगाडि सेक्युरिटी थियो, त्यो सेक्युरिटीलाई कर्डन अफ गरेर हामीले कसरी लिएर गयौँ भन्ने कुरा त्यो हरेक टिम आउँदा हामीले गर्ने त्यही नै थियो। खालि बसको भन्दा पनि त्यो लगेज भ्यानको क्वालिटीमा चाहिँ अभियसली इम्प्रुभ गराउनु पर्ने थियो। फेरि अघि नै सबै कुराको एक्सपेक्टेसन चाहिँ फेरि पारस खड्कासँगै हुने भयो। त्यसले गर्दा अब म जिम्मेवार पदमा भइसकेपछि जवाबदाही हुनु पनि पर्छ। हामीले त्यसलाई अब एक आपसमा समीक्षा पनि भयो, के भयो भन्दाखेरि अब त्यो भ्रमिक रूपमा कसैले न्युज फैलाएर होइन अब त्यो त्यसरी देखाउन थाल्यो भने त नेपालको क्रिकेटको त्यो स्टेडियममा बस्ने त्यो दर्शकले गएर कता बाथरुम युज गर्छ, के अरे ऊ बसेर पानी पर्दा कुन कुनामा लुक्नुपर्छ र नेपालको इन्फ्रास्ट्रक्चर र खेलकुदको संरचना कस्तो छन् भन्ने कुरामा हामीले एउटा राम्रो क्यामेरा लिएर हेर्ने हो भने त र खेलाडीको रियल स्थिति कस्तो छ भनेर त न कोहीमा युवा कुनै खेलमा लाग्नेछन् र कुनै खेलप्रति आकर्षित हुनेछन्।
यही चिजहरूलाई सुधार गर्नलाई होइन त पारस खड्काहरू चाहिएको, नत्र त पुरानै नेतृत्वहरू छँदै थियो, सबै थोक थियो, तपाईँ किन चाहियो त? तपाईँ आएपछि त अब यही चिजहरू चाहिँ सुधार गर्दै लगेर अब चाहिँ साँच्चीकै तपाईँ हामीले कल्पना गरेको अवस्थामा नेपाली खेलकुदलाई त पुर्याउनु पर्यो नि त।
धैर्यता मैले भने अब 6 महिनामा लगेज भ्यान पनि हेर्नुपर्ने, क्रिकेटको व्यवस्थापन पनि हेर्नुपर्ने, भनौँ न क्रिकेट प्रतियोगिता नै आयोजना गर्नुपर्ने, प्रतियोगिता सँगसँगै सम्पूर्ण देशको क्रिकेटको भनौँ न जिल्ला प्रदेशको साथी भाइ दाई दिदी सबैको इच्छाहरूलाई समेट्नुपर्ने, प्रतियोगिताभित्रको टेक्निकल एस्पेक्ट्स हेर्नुपर्ने, इन्टरनेसनल करेस्पोन्डेन्स गर्नुपर्ने, भनौँ न अब त्यो सँगसँगै संरचना बनाउनु पर्ने, स्टेडियम बनाउनु पर्ने, सबै कुरा चाहिँ मैले भने यो पद्धति हिसाबले नै मसँग ठोकिनु स्वाभाविक हो। तर कस्तो हुनाले अलिकति धैर्यता र समयको मैले चाहिँ माग गरेको छु, किन भन्दा यो समय 6, 7, 8 महिना के के गर्यो भन्ने कुरा मैले हजुरलाई भनिसकेँ र त्यसको विस्तृत विवरण पनि हामी चाँडै नै सार्वजनिक गरिनेछौँ।
यो 7-8 महिनाको बिचमा तपाईँहरूले गर्नुभएको एउटा कुरा, जस्तो नेसनल टिमको ब्याकअपको रूपमा तपाईँले ए टिम एउटा बनाउनु भयो होइन, ए टिमले दुईवटा सिरिज पनि खेल्यो, भनौँ सिनियर लेभलमा नेपाली क्रिकेट एकदम व्यस्त भयो इन्टरनेसनली।
ए टिम,
वेस्ट इन्डिज आउँदाखेरि पनि ए टिमलाई एउटा दुईवटा म्याच यसो खेलाउन पाएको भए हुन्थ्यो होला नि है, ध्यान पुगेन कि वर्ल्ड कपप्रति अलिक बढी केन्द्रित हुनुभयो?
त्यो वेस्ट इन्डिज एले बरु कसरी ल्यायो भन्ने हजुरले प्रश्नोत्तर गर्ने, त्यसको जवाब बरु भनौँ न लगभग 4-5 महिनाको अब भनौँ न अब करेस्पोन्डेन्स, 8-10 वटा जुम मिटिङ्स, त्यसपछि उहाँहरूलाई बल्ल तल्ल हामीले कन्भिन्स गर्यौँ। त्यो पनि के कन्भिन्स गर्यौँ भन्दा एयर टिकट बाहेक सम्पूर्ण खर्च नेपाल क्रिकेट सङ्घले बेहोर्छ। एउटा एडेड एडभान्टेज हामीलाई के भयो भन्दा हाम्रो अहिलेको प्रशिक्षक पहिला त्यो टिममा भनौँ न एउटा ब्याटिङ कन्सल्टेन्ट भएको भएर चाहिँ समन्वय गर्न सजिलो भयो र हामीले उहाँहरूलाई कन्भिन्स गर्नु पनि थियो नि त कि नेपाल आएपछि यो हुन्छ। त्यो कन्भिन्स गर्न पनि धेरै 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 सङ्घर्ष गर्नु परेको। तर अन्त्यमा संयोग यो पनि भयो कि उहाँहरूको लागि पनि एउटा भनौँ नेपाल क्रिकेटसँग जोडिएर र प्लस ए टिमको पनि खासै प्रोग्राम उहाँहरूको सञ्चालनमा ल्याउनु भएको थियो। उहाँको ए टिम त थियो बट प्रोग्राम नभएर चाहिँ उहाँहरूलाई पनि एउटा सेलेक्सन जस्तो प्रतियोगिता हुने, डिफ्रेन्ट साइड अफ the वर्ल्डमा आएर क्रिकेट खेल्ने मौका र त्यो सँगसँगै हामीले उहाँहरूलाई कन्भिन्स चाहिँ के गर्यो भन्दाखेरि हाम्रो बिगेस्ट स्ट्रेन्थ भनेको अभियसली त्यो फ्यान सपोर्ट हो। त्यो सँगसँगै नेपाली क्रिकेटको डिजिटल प्रेजेन्स, यहाँ जति पनि खेलाडी आएका छन् आफ्नो देशको भन्दा यहाँको समर्थकले उहाँहरूलाई हिरो बनाएका छन्। त्यो सबै कुरा हेर्दा बुझ्दाखेरि not that एउटा टेस्ट प्लेइङ कन्ट्रीको प्लेयरलाई त्यो स्टारडम चाहिन्छ होला, तर त्यो सबै कुरालाई हामीले एउटा कम्बाइन्ड प्याकेजको रूपमा उहाँहरूलाई प्रस्तुत गरेर चाहिँ उहाँहरू अग्री हुनुभयो, आउनुभयो, खेल्नुभयो र भनौँ न अब यसमा पोजिटिभ धेरै छन्। त्यही टिमबाट पनि वेस्ट इन्डिजको वर्ल्ड कपको स्क्वाडमा 3 जना सेलेक्सन भएको छ। यो सबै कुरा हेर्दाखेरि चाहिँ अभियसली ए टिमलाई खेलाउन पाए त अझ हामीले त इनफ्याक्ट प्रपोज के गरेका थियौँ भने 3टा 4वटा 5वटा ओडिआई ए टिमसँग 3 डे म्याच लगभग ओडिआई म्याचेसहरू, तर उहाँहरूको लागि पनि एउटा बिजी स्केड्युल भएको भएर एटलिस्ट फर्स्ट टाइम अब एटलिस्ट आयरल्यान्ड ए आएको छ, जिम्बाब्वे पहिला आएको थियो, अहिले वेस्ट इन्डिजको क्रिकेटिङ हिस्ट्रीबाट यो टिम आउनु भनेको नेपालको लागि शुभ सङ्केत हो।
त्यति धेरै मेहनत गरेर ल्याउनु भयो, पक्कै पनि तपाईँ उत्साहित हुनुहुन्थ्यो होइन? उहाँहरू चाहिँ फर्केर जाँदाखेरि जुन उत्साहका साथ आउनुभएको त्यही उत्साह लिएर जानुभयो कि अझ बढाएर जानुभयो कि हेत्तेरी भन्ने खालको फिल गरेर जानुभयो?
They are very happy भनौँ न। अब हामीले उहाँहरूको त वेस्ट इन्डिज प्लेयर्सहरूको त सोसियल मिडियाहरू पनि थाहा भइहाल्छ उनीहरू कतिको उत्साहित छन् या दुखित छन् भनेर होइन। अब अस्ति हाम्रो फेयरवेलमा पनि उहाँहरू आउनु भएको थियो, त्यसमा प्लस म्याचेस खेलेर इन्जोय गर्नुभयो। इनफ्याक्ट नयाँ देशमा आएर।
भविष्यमा पनि हामीले अब यस्तो ठुला टिमहरूसँगको बाइल्याटरल ऊहरू एक्सपेक्ट गर्न सकिन्छ?
नेपाली क्रिकेट यस्तो स्टेजमा छ जहाँ हामीले अब अहिले पत्रचार त सबैले भन्न we can write to anybody cricketing राष्ट्रहरूलाई अब आउँछन् आउँदैनन् त्यो उहाँहरूको विषय भयो। तर यदि साँच्चीकै अब यो ठुल्ठुलो राष्ट्रहरू हामी हेर्न चाहन्छौँ भने होइन, एउटा पूर्वाधारको कुरा छ, बारम्बार हरेक अन्तर्वार्तामा खेलाडी हुँदा पनि अहिले पनि भनिराख्ने कुरा एउटै हो। त्यसले गर्दा एउटा प्राथमिकतामा चाहिँ एउटा पूर्वाधार योग्य भएको होइन, सबै कुरा सम्पन्न भएको एउटा डिसेन्ट एउटा स्टेडियम बनेदेखि चाहिँ यति चाहिँ भनौँ न के ग्यारेन्टी गर्न सक्छौँ भने राम्रो राम्रो देशहरूलाई चाहिँ ल्याएर खेल्न सक्छौँ या यो भएको पूर्वाधारलाई पनि अब होपफुली अहिले प्लानिङ स्टेजमा यो बर्खामा मेबी त्यो भएको किर्तिपुरलाई पनि अलिकति अर्को रूप दिने हो कि भन्ने कुरामा पनि होमवर्क गर्दैछौँ। नेक्स्ट सिजन जब स्टार्ट हुन्छ इन्टरनेसनल क्यालेन्डर अक्टोबर नोभेम्बरतिर, अनि त्यति बेला मेबी फेरि एउटा अर्को अन्तर्वार्ता गरेर हामी त्यसको व्याख्या गरौँला।
पूर्वाधारमा त सरकारले नै पनि एकदम अग्रेसिभ चाहिँ तपाईँको काम गरिरहेछ होइन। अहिले त जताततै देशमा जहाँ गए पनि क्रिकेट स्टेडियम बाहेक अरू केही सुनिँदैन। तपाईँ चितवन जानुहुन्छ, काठमाडौँ मुलपानीमा बन्न थालेको कति वर्ष भइसक्यो, किर्तिपुरमै छ हामीसँग होइन। धनगढी जानुहुन्छ कि चितवन, जहाँसुकै देशमा गए पनि पूर्वाधारै पूर्वाधार छ नि त अहिले त।
सम्पन्न पूर्वाधार कि अब के अरे धेरै पूर्वाधार भन्ने कुरा अब मैले त हजुरलाई भन्ने पर्यो, हजुरले आफ्नै जीवन समर्पित गरिसक्नु भएको छ यो खेल क्षेत्रमा। त्यसले गर्दा अब यसको अब उस कसले के गरे कसले के गरेन भनेर हामी समीक्षा गऱ्यो भने हाम्रो दुइटैको जीवनकाल बित्छ, बन्ने केही पनि वाला छैन। हामी आफ्नो जिम्मेवार पदमा जहाँ छौँ त्यहाँबाट हामीले हचकचाउने हो, झकझकाउने हो।
हामीलाई चाहिएको चाहिँ पारस कस्तो खालको पूर्वाधार चाहिएको हो कि हामीलाई जस्तो 10-12 हजार दर्शक अटाउने खालको स्टेडियम भए पुग्छ कि काठमाडौँमा होइन, अथवा 40-50 हजार 1 लाखको चाहिन्छ कि, अथवा खेल्न ग्राउन्ड मात्र भए पुग्ने हो कि? हामीलाई चाहिएको पूर्वाधार अथवा ग्राउन्ड पनि चाहियो, स्टेडियम पनि चाहियो, के हो त्यो हामीलाई चाहिएको चाहिँ? हामी खालि पूर्वाधार पूर्वाधार भनेर गयौँ, त्यसले गर्दा अलि धेरै अमूर्त सुनियो र जसले पूर्वाधार बनाइदिनु पर्ने हो उनीहरूले चाहिँ त्यो गेमको ठ्याक्कै आवश्यकता, गेमको त्यो ऊहरू नबुझिकन पूर्वाधारहरू बने भन्ने खालका कुराहरू पनि छन् कि सबै जसो खेलमा क्रिकेटमा पनि त्यही होला। त्यस कारण हामीलाई क्रिकेटमा चाहिँ कस्तो खालको पूर्वाधार चाहिएको र कहाँ कहाँ चाहिएको, कति कति चाहिएको?
अब एउटा त सम्पन्न ग्राउन्ड त स्टेडियम त अनिवार्य कम्पलसरी, यसमा चाहिँ के भन्छ there is no substitute to this भन्छौँ नि हामी। अब त्यसमा अहिले किर्तिपुरको क्यापासिटी, अहिलेको करेन्ट क्यापासिटी हेऱ्यो भने लगभग त्यो घाँसमा बस्ने जुन त्यो एम्ब्याङ्कमेन्ट छ, डाँडा छ, त्यो बाहेकको यतापट्टि हामी जब यो भिआइपी जुन भन्छौँ, त्यसले भिआइपी भन्न मिल्छ मिल्दैन थाहा भएन होइन, भिआइपी भनेर पास चाहिँ भनौँ न हामी छाप्छौँ र बाँड्छौँ पनि, त्यो सबै सेक्सन हेर्दाखेरि चाहिँ लगभग 15-16 हजार क्यापासिटी छ टोटलमा।
अब त्यतिको क्यापासिटीलाई हामीले अलिकति राम्रो गर्ने हो भने 15 देखि 20 हजारको एउटा फुल फ्लेज स्टेडियम चाहिँ अनिवार्य रूपमा हामीलाई चाहिएकै छ। त्यो सँगसँगै त्यो नम्बर 1 भयो। नम्बर 2 भनेको चाहिँ जति पनि हाम्रो क्रिकेट ग्राउन्डहरू छन्, रङ्गशालाहरू छन्, सबैमा राम्रो पिच चाहियो। त्यो राम्रो पिच भनेको जस्तो किर्तिपुरको पिच छ या अहिले आएर मूलपानीको नि माथिल्लो मूलपानीको जुन पिच छ, त्यस्तो पिच भएको चाहिँ हरेक प्रदेशमा एटलिस्ट एउटा ग्राउन्ड चाहिँ हुनु पर्यो।
प्रदेशमा हुनु पऱ्यो भाइले।
प्रदेशमा हाम्रो एउटा अर्को के छ भने जहिले पनि अब जस्तो प्रधानमन्त्री कप भने हाम्रो सबभन्दा ठुलो डोमेस्टिक प्रतियोगिता, अनि जहिले काठमाडौँ केन्द्रितै हुन्छ। तर योपालि हामीले अलिकति डिफ्रेन्ट गर्नुपर्छ है भनेर दुईवटा म्याच मूलपानी भयो, एउटा भैरवामा गयो। अब अहिले पनि अब लुम्बिनी प्रदेशमै हेर्ने हो भने 3-4वटा राम्रो राम्रो ग्राउन्डहरू आएको छन्, पिचहरू पनि राम्रो छन्। त्यसै सातवटै प्रदेशमा पनि अब यही यो बर्खाको टाइम फ्रेममा पनि हामीले इन्टरनेसनल क्युरेटरहरू बोलाएको छौँ। सेकेन्ड फेजमा चाहिँ सबै प्रदेशमा चाहिँ एटलिस्ट एउटा सम्पन्न क्रिकेट ग्राउन्ड चाहिँ हुनुपर्छ भन्ने हो। कति ठाउँमा त स्टेडियम बनाउन सक्ने खालको भनौँ न संरचना पनि छन् होइन। त्यो सबैलाई चाहिँ क्रिकेट ग्राउन्ड र स्टेडियमलाई पहिले प्राथमिकता राख्नु पऱ्यो। र तेस्रो पूर्वाधार भनेको चाहिँ एकाडेमिजहरू। एकाडेमिजहरू कस्तो हुनु पऱ्यो भने चाहिँ एटलिस्ट मेबी प्रादेशिक हरेक प्रदेशको आफ्नै एउटा क्रिकेट एकाडेमी हुनुपर्ने कि एउटा सेन्ट्रल एकाडेमी हुनुपर्ने हो कि। अनि मैले त्यही भने नि अब काम यति धेरै छन् होइन, त्यो गर्दै जाने हो भने पनि सायद धेरै समय लाग्न सक्छ। अब यसमा क्रिकेट सङ्घको नि एउटै जिम्मेवारी के छ भने यो डिसेन्ट्रलाइज गर्नुपर्छ। हामीले डिसेन्ट्रलाइज कुन बेला हुन्छ भन्दा चाहिँ प्रदेशमा त कसैले आएर भनौँ बिना रिसोर्सेस त केही पनि यो काम हुँदैन। त्यसले गर्दा सुरुमा हाम्रो अन्तर्वार्ताको कुरा हाम्रो जुन रिसोर्सको कुरा त्यो रिसोर्स फन्डिङमा चाहिँ हामी प्रायोरिटीको साथ अगाडि बढिरहेको छौँ।
म फेरि पनि अलिकति पूर्वाधारमै अलिकति बढी म केन्द्रित हुन चाहेँ, अलिकति बढी जान्न चाहेँ मैले। जस्तो हामीले 20औं वर्षदेखि सुन्दै आएको कुरा के भने हामी त अब इन्डिया पाकिस्तान जस्तो ठुल्ठुला क्रिकेटिङ नेसनको नजिक छौँ होइन, अनि उनीहरूको सम्बन्ध पनि ठिक छैन, उनीहरू कहाँको चाहिँ तपाईँको वेदरहरू ठिक छैन, हामी कहाँ त 9 महिना क्रिकेट खेल्न मिल्छ, हाम्रो देश सस्तो छ होइन, उनीहरूलाई आउनलाई पनि। त्यो भएर त हामीले इन्डिया पाकिस्तानको न्युट्रल भेन्यू बनाउन सक्छौँ नेपाललाई, ए अरबौँ अरब चाहिँ के अरे त्यो स्पोर्ट्स टुरिज्मबाट चाहिँ हामी डलर कमाउन सक्छौँ, के गर्न सक्छौँ, कसो गर्न सक्छौँ। यो चाहिँ हामीले कहाँबाट सुनेको हो भने क्रिकेट हाँक्ने क्रिकेटका नेतृत्वबाट र देश हाँक्ने देशका नेतृत्वबाट होइन। त्यो कुराहरू हामीले सुन्दै आयौँ 20औं वर्षदेखि। त्यो कतिको रियलिस्टिक छ त्यो कुरा एउटा, र अब तपाईँको यदि त्यो रियलिस्टिक छ भने त्यो महत्त्वाकांक्षालाई चाहिने हाम्रो पूर्वाधार के हो?
अब न्युट्रल भेन्यू बनाउने कि ओडिआई भेन्यू बनाउने हुन्छ नि, त्यो दुईवटा कुरा हुनसक्छ। ओडिआई स्ट्याटस छ नि त अहिले, हामी ओडिआई स्ट्याटस हुनु भनेको ओडिआई भेन्यू भनेको न्युट्रल भेन्यू हो। उयो पूर्वाधारको कुरा गर्दाखेरि I think first पोइन्टमै मैले त्यही भनेको थिएँ कि एउटा सम्पन्न क्रिकेट स्टेडियम चाहिँ अनिवार्य छ। अब त्यो स्टेडियममा कस्तो खालको म्याचेसहरू हुन्छन् भन्ने कुरा चाहिँ त्यो क्रिकेट सङ्घको आफ्नो एक्टिभिटिज, आफ्नो गभर्निङ के अरे म्यानेजमेन्ट कस्तो छ। हामी जस्तो आइसिसीको चेयरम्यान आउनुभयो अस्ति होइन, उहाँसँग मैले 3 दिन पर्सनली प्रोफेसनली बसेर उहाँको मनाशय, उहाँको नेपाल क्रिकेटप्रतिको दृष्टिकोण, उहाँको के धारणा रहेछ, because आइसिसीको चेयरम्यान नेपालमा आउनुपर्ने कुनै कारण पनि थिएन, तर उहाँहरू आउनुभयो भन्दाखेरि एटलिस्ट वर्ल्ड क्रिकेटले पनि नेपाली क्रिकेटलाई काहीँ न काहीँ चाहिँ रेकग्नाइज गरेको छ कि या हेरिरहेछ भन्ने एउटा सन्देश आएको छ। त्यो सबै कुरालाई जोडेर चाहिँ पूर्वाधार किन इम्पोर्टेन्ट छ भन्दाखेरि उहाँ आफै न्युजिल्यान्डको भनौँ न, अब उहाँ न्युजिल्यान्डको एउटा हिज अ किवी, बट न्युजिल्यान्डकै क्रिकेट ग्राउन्ड हेऱ्यो भने जस्तो हामी पनि 2015मा जब त्यहाँ खेल्न गएको थियौँ, त्यहाँको पूर्वाधार र नेपालको अहिले क्रिकेटको पूर्वाधारमा खासै धेरै फरक छैन। खालि के भन्छ अलिक त्यो भिभिआइपी भिआइपी बस्ने चाहिँ अलिकति सम्पन्न छ, पभिलियन्सहरू राम्रो छन्, मेबी फ्लड लाइट छ, आउटफिल्ड राम्रो छ, घाँस त ग्रासमा बस्ने सँगसँगै बाथरुम्सहरू छन्। त्यसले गर्दा अहिले नै हाम्रो परिकल्पना चाहिँ 50-40 हजार स्टेडियम बन्यो चाहिँ इन्डिया पाकिस्तान भनौँ न के अरे आएर खेल्छ या श्रीलङ्का, हामी नेपाल र पाकिस्तान खेल्ने कि नेपाल र श्रीलङ्का खेल्ने सोचतिर लाग्नुपर्छ जस्तो लाग्छ। अब मलाई लाग्दैन कि अब हामीले चाहिँ इन्डिया पाकिस्तान न्युट्रल भेन्यू हुन्छ भनेर त त्यो इच्छा भए, इच्छा सबैको होला, भए गजबै राम्रो, तर हामी एटलिस्ट यस्तो स्टेजमा छ हामी आफै किन नखेल्ने, नेपाल इन्डिया र पाकिस्तानको ट्राइङ्गुलर सिरिज खेलौँ न भन्ने खालको हाम्रो, किनकि अहिले बाइलेटरल सिरिज कमै हुन्छन्, अब सरी धेरै हुन्छन्, ट्राइङ्गुलर सिरिज कमै हुन्छन्। त्यसमा भोलि गएर इन्डिया र पाकिस्तान नेपालमा, किनभने इन्डिया र पाकिस्तान आयो भने त मेबी दुबई जान्छन् होला नि त उनीहरू खेल्न, जुन त्यहाँ अझ बढी पूर्वाधारहरू छन्। तर नेपालमा आउने बाटो चाहिँ हामी नेपालसँग खेल्ने खालको एउटा भनौँ न त्यो इन्भाइरोमेन्ट, त्यो इन्टरनेसनल क्रिकेटबाट पाएको हामीले मान्यतालाई कसरी सदुपयोग गरौँ भन्ने कुरा हो।
मैले ठ्याक्कै सोध्न खोजेकै त्यही हो, मैले सोध्न खोजेकै त्यही हो। जस्तो मानिलिउँ नेपालले इन्डियासँग वा पाकिस्तानसँग नेपालमा बोलाएर खेल्ने अवस्था भयो भने त्यो बेलालाई चाहिने हाम्रो पूर्वाधार चाहिँ कस्तो हुनुपर्छ, कत्रो हुनुपर्छ भन्न खोजेँ कि मैले।
अहिलेको किर्तिपुर स्टेडियमले इभन तल्लो मूलपानीको पनि हिजो अस्ति भर्खर मात्रै एउटा 3D map जस्तो आएको थियो, त्यो दुईवटा ग्राउन्डलाई अब फास्ट ट्र्याकमा होइन बनाएर स्पेसली हाम्रो क्राउडको लागि होइन, अब बाथरुमदेखि लिएर फेसिलिटिज, अब सिमेन्ट गरेर भए पनि ग्रास एम्ब्याङ्कमेन्टमा पनि सिटहरू राखेर पभिलियनलाई अलिकति राम्रो बनाएर गर्ने हो भने, अनि ओमानले वर्ल्ड कप होस्ट गर्यो त होइन, ओमानको क्रिकेट ग्राउन्डमा गयो भने पनि एउटा राम्रो भिभिआइपी भिआइपी बस्ने छ, एउटा मेटल स्ट्रक्चरकै उनीहरूले एउटा स्ट्रक्चर बनाए, वर्ल्ड कप होस्ट गरिसकेको छ। हाम्रो लागि पनि त्यति गाह्रो चुनौती छैन मैले देखेको। तर के भने जति पनि बजेट छ एकदम केन्द्रित भएर चाहिँ एउटा ठाउँमा लगेर चाहिँ त्यही बजेट त्यही खर्च गरेर त्यो सकाइदिनु पऱ्यो कि अब देशभरि पूर्वाधार बनाउने भनेर त्यसपछि अर्को सुरु गर्नु पऱ्यो।
त्यसपछि अर्को सुरु गर्नु
त्यो गरेपछि मात्र मलाई लाग्छ रिजल्ट चाहिँ चाँडो आउनु छ।
बजेटको कुरा धेरै गर्नुभयो तपाईँले, धेरै गरिरहन्छु पनि भन्नुभयो होइन। तपाईँहरू आएदेखि नेपालको नेसनल टिम त यति धेरै बिजी छ, एक दुई दिन नेसनल टिम फ्री जस्तो भयो भने तपाईँहरू फेरि नेपाल एलाई कुनै न कुनै इन्टरनेसनल टिम बोलाएर खेलाइरहनु भएको छ। अनि नेपालको म्याच भनेपछि अघि कुरा गरिहाल्नुभयो, हाम्रो फ्यान त अब एकदमै अमेजिङ छ, त्यति धेरै मान्छेहरूको उपस्थिति, प्रायोजक पनि त्यत्तिकै, फ्यानहरू पनि त्यत्तिकै। अहिले त क्यानको ढुकुटी त धेरै बलियो भयो होला त।
बलियो हुँदैछ होइन, अब एटलिस्ट सुरु गर्दाखेरि अब ऋणहरू थिए, बिस्तारै चुक्ता गर्दैछौँ। तर कस्तो हुन्छ नि, जति पैसा हामीले प्रतियोगिता आयोजना गर्नमा भनौँ न या प्रायोजकहरूबाट पाएको छ, त्यति खर्च पनि त्यतिकै छ। अनि खर्च केमा छ भन्दा त्यही पूर्वाधारमा छ। टेन्ट लगाऊ, चेयर मगाऊ होइन, अब त्यसपछि त्यसको भाडातिर, एलइडी स्क्रिन ल्याऊ त्यसको भाडातिर हुन्छ नि, भाडातिर नै कति त पैसा त्यसमा पनि खर्च भएको छ। अब अगेन स्ट्रक्चरली के भयो भने अब हामीसँग समय थिएन प्रतियोगिता आयोजना गरेको भने because टिमलाई बिजी राख्नु पऱ्यो भनेर। तर यो चेन्जेसहरू चाहिँ बिस्तारै आउला कि भएको बेसिक इन्फ्रास्ट्रक्चरमा अलिकति भनौँ न राम्रो बनाएर। फेरि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो त अहिले मान्छेले के पनि भन्छ कि नेपाल वर्ल्ड कप पुग्दैछ, त्यसले गर्दा स्पोन्सर्सहरू आकर्षित भएको हो। यो पनि स्पोन्सर्स आकर्षित त्यो बेला हुन्छ जब टिम राम्रो खेल्छ, र टिम राम्रो खेल्ने भनेको त नेपालको इतिहासै हेऱ्यो भने नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्दै आएको छ। तर त्यो टिमले राम्रो प्रदर्शन गरे बापत सँगसँगै बाहिरको व्यवस्थापनले चाहिँ त्यो क्रिकेट टिमलाई सपोर्ट गर्ने माध्यम कस्तोहरू बनायो भन्ने कुरा। अहिले हामी त्यो पोजिसनमा छौँ जहाँ हामीले नेपाल क्रिकेटलाई सपोर्ट गर्न सक्ने माध्यमहरूलाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ त्यो कर्पोरेट्सहरूले चाहिँ पैसा खर्च गर्ने उनीहरूलाई खोजेको प्लेटफर्म हो क्रिकेट एउटा प्लेटफर्म। त्यो प्लेटफर्मलाई चाहिँ कर्पोरेटसँग जोडेर चाहिँ जति सक्दो कोष बलियो बनाएर अगाडि बढाउँ भन्ने सोच विचारका साथ हामी अहिले निरन्तर रूपमा लागिरहेछौँ।
हिजो नेपालको क्रिकेट एकदमै अप्ठ्यारो जटिल अवस्थामा हुँदा तपाईँ नै खेल्ने नै बेलादेखि त्यो अप्ठ्यारो अवस्थामा हुँदा मैदानमा क्रिकेट नभइरहँदाखेरि केही फ्रेन्चाइज लिगहरूले नेपालको क्रिकेटलाई एक तरिकाले थेगिदिएको थियो होइन। अब अहिले पछिल्लो समय के भयो भने क्यानले आफैले गरेको टुर्नामेन्ट सबैभन्दा बढी विवादित भयो। त्यसपछि केही फ्रेन्चाइज टुर्नामेन्टहरू आफै हुन छोडे, केही फ्रेन्चाइज टुर्नामेन्टहरू गर्न चाहेर पनि क्यानले गर्न दिएन भन्ने कुराहरू छ। अबको दिनमा फ्रेन्चाइज टुर्नामेन्टहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने, कसरी म्यानेज गर्ने अथवा गर्ने कि नगर्ने, त्यस्तो खालको केही योजना बनाउनु भएको छ?
कुनै पनि देशको एउटा फ्रेन्चाइज लिग हुन्छ जुन बोर्डले ओन गर्छ। नेपालमा भएको तिनवटा फ्रेन्चाइज लिग्सहरूको सेन्टर पोइन्टमा म आफै पनि थिएँ एज अ खेलाडी पनि, त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर विभिन्न कर्पोरेटहरूसँग समन्वय गऱ्यो पनि। अब त्यो कति फ्रेन्चाइज किन सफल भयो भन्ने कुराको चाहिँ यहाँले राम्रोसँग त्यो फ्रेन्चाइज ओनर्सहरूलाई राखेर बरु अन्तर्वार्ता गर्नुपर्ने पनि एउटा बेला आएछ। उहाँहरूले ठ्याक्कै भनिदिनुहुन्छ कि को कसले कसरी प्रतियोगिता आयोजना गरेर त्यो प्रतियोगिता गरे बाबत कसले के कति फाइदा या बेफाइदा उठायो भनेर। अहिले नेपाल क्रिकेट सङ्घ यस्तो अवस्थामा छ जहाँ हामीले हाम्रो वार्षिक क्यालेन्डर अनाउन्स गर्दाखेरि नोभेम्बरमा हामी नेपाल प्रिमियर लिग, नेपाल T20 भन्ने प्रतियोगिता आयोजना गर्ने भनेर प्लान गरेको छौँ र गर्छौँ पनि। र यो प्रतियोगिता भनेको फ्रेन्चाइज लिग भनेको एउटा अफिसियल कुनै पनि देशको हुन्छ, त्यसलाई हामीले अन्तर्राष्ट्रिय मान्यता पनि भनौँ न अब लिनुपर्छ। त्यो भइसकेपछि अरू जति पनि फ्रेन्चाइज लिगहरू हुन्छ त्यो भनेको घरेलु फ्रेन्चाइज स्वरूपको हामीले पर्मिसन त पहिले पनि दिइसकेका थियौँ। अहिले जो इच्छुक व्यक्तिहरूलाई हामीले पत्रचार गरेर यहाँहरूलाई प्रतियोगिता आयोजना गर्ने खण्डमा चाहिँ घरेलु संरचना अनुसारको डोमेस्टिक प्लेयर्स प्रतियोगिता युज गरेर प्रतियोगिता आयोजना भन्दा त्यो भएको छ। र विदेशी खेलाडी किन ल्याउन पाइँदैन?
विदेशी खेलाडी ल्याउन पाइएन।
Because त्यो प्रोभिजन कसैले पनि दिँदैन। किन भन्दाखेरि देशभित्र भएको स्पेसली नेपालको त सानो छ नि त हाम्रो पपुलेसन, सानो इकोनोमिक डेमोग्राफीमा चाहिँ यदि आधिकारिक रूपमा सङ्घले नै गर्ने चाहिँ त्यो लिग चाहिँ अफिसियल हुन्छ। त्यो हामी यो वर्ष गराइहाल्छौँ। अहिले धेरै कर्पोरेट्सहरूसँग हामी समन्वय गरिरहेको छौँ, धेरै ठाउँबाट चाहिँ एकदमै पोजिटिभ रेस्पोन्स पनि आएको छ। सो यो नोभेम्बरमा हुने नेपाल T20, Nepal premier league हामी जे भनौँ त्यो गरिसकेपछि त्यसपछि अरू फ्रेन्चाइज लिगहरू भविष्य के हुन्छन् भन्ने चाहिँ हामीले बोर्डमा छलफल गरेर पनि त्यो के कसरी अगाडि बढ्ने निर्धारण गरिसकेका छौँ।
तपाईँलाई यो कुरा गर्नु सान्दर्भिक होला कि नहोला, तर पनि तपाईँ नेपाल क्रिकेट सङ्घ भने एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, त्यो संस्थामा तपाईँ अहिले नेतृत्वदायी भूमिकामा भएको भएर सान्दर्भिक होला भन्ने मलाई लाग्छ।
यो नेपाल T20 जुन पहिलो संस्करण क्यानले गर्यो, त्यसको एकाउन्टेबिलिटी तपाईँहरूले कति लिने कति नलिने, त्यो बेलाका ती विवाद बहसहरू का कुराहरू, जस्तो कानुन मिचिएका कुराहरू छन्, त्यहाँ बेटिङका कुराहरू छन्, स्पट फिक्सिङका कुराहरू छन्, होइन? त्यो सबै थोकको एकाउन्टेबिलिटी तपाईँहरूले कति लिने कति नलिने?
अब अकाउन्टेबिलिटी त इन वान वे can हुनुपर्छ, तर क्यान सँगसँगै त्यति बेला प्रतियोगितामा सम्बन्धित निकायहरू जो हुनुहुन्थ्यो होइन, उहाँहरूले गरेको भूमिका के कस्ता थिए भन्ने कुरा हो। अहिले नेपाल क्रिकेट सङ्घ माथि ऋण त छ, खेलाडीहरूको पारिश्रमिक हामीले आज पनि दिन सकेका छैनौँ, तर पारिश्रमिक दिने पनि कुन शीर्षकमा त? आखिर त्यहाँ बसेर चेकमा साइन गर्ने त मै छु होइन। अब हामीले योभन्दा अगाडिको कार्यकालमा कसैले गरेको डिसिजनको साइन सिग्नेचर गरेर ल खेलाडीहरूको भनौँ न एकदम भावनामा आएर हामीले त्यो पैसा दिन्छौँ भने पनि भोलि गएर त्यो अख्तियारमा सबभन्दा मुद्दा दायर गर्ने यही क्रिकेटकै र क्रिकेट सङ्घभित्रकै राजनीतिमा लागेका मान्छेहरूकै पहिलो प्रायोरिटी र पहिलो उद्देश्य नै त्यही हुनेछ। सो अगेन जिम्मेवारी हामीले लिनुपर्छ। लिनु किन पर्छ भन्दा यो व्यक्ति भन्दा पनि यो संस्था भइसकेपछि यो संस्थामा आएको पदमा भएको मान्छेले लिने जिम्मेवारी हो। त्यो पद्धतीय जिम्मेवारी हामीले उठाउनुपर्छ। त्यति बेला के कस्ता गल्तीहरू भयो भन्ने कुराको बारे सबैलाई मलाई लाग्छ बुझिसक्नु भएको छ। र अहिलेको नेपाल क्रिकेट सङ्घको प्रायोरिटी भनेको अभियसली आफ्नो एउटा लिग राम्रो तरिकाले सञ्चालन गर्ने भन्ने।
त्यसलाई एकाउन्टेबल बनाइरहने कुरामा जस्तो त्यो बेलाको मूल नेतृत्व अहिले पनि हुनुहुन्छ, त्यही बेलाको अध्यक्ष अहिले हुनुहुन्छ, त्यही बेला सही कलम चल्ने कोषाध्यक्ष सचिवहरू सबै अहिलेको टिममा पनि हुनुहुन्छ, होइन?
हजुर,
र अहिले गाई गाई बाहिर सुनिँदैछ त्यो बेलाको टिम र अहिले नयाँ आएका अनुहारहरू तपाईँहरूको बिचमा एक खालको चाहिँ त्यो हुन्छ नि, अलिकति चिसोपना बढ्दै बढ्दै गएको, अलिकति आरोप प्रत्यारोपहरू बढ्दै बढ्दै गएको भन्ने पनि सुनिन्छ। त्यही एकाउन्टेबल बनाउनु खोज्दा हो?
त्यसो त होइन। अब मैले भने अब नेपाल क्रिकेट सङ्घले जति पनि गरेका डिसिजन्सहरू अहिले छन् त्यसमा अध्यक्षज्यू प्रत्यक्षदर्शीको रूपमा र सबै कुरा उहाँको नेतृत्वमै हामीले होइन काम गरेर अहिले अब इन वान वे प्रुभ गर्ने प्रयासमै छौँ। अब मैले अघि नै भने जस्तो अब त्यो क्रिकेटको जुन राजनीति छ, क्रिकेटको जुन पोलिटिक्स छ, त्यो बिचमा कसलाई कतिको काम गरे बापत कतिको भनौँ न के अरे चासो छ होइन, कसलाई तारिफ गर्ने कसलाई गाली गर्ने भन्ने कुरामा चाहिँ त्यो व्यक्तिगत हो। किन भन्दा संस्था जहिले पनि ठुलो हुन्छ, संस्थामा फेरि गएर अब उस्तै परे बहुमत अल्पमत धेरै कुराहरू हुन्छन्। अहिलेको हिसाबमा 17-18 जना हामी नेपाल क्रिकेट सङ्घमा छौँ, धेरै जस्तो भनौँ न बोर्ड मेम्बर्सहरूको पोजिटिभ रेस्पोन्स छ र त्यसमा दुई चारजना विमति हुनु स्वाभाविक पनि हो, किन भन्दा सबैको विचार एउटै हुनुपर्छ भन्ने पनि छैन। तर त्यो विमति चाहिँ या भनौँ न त्यो डिसएग्रिमेन्ट चाहिँ केमा हुनु पऱ्यो भन्दाखेरि व्यक्ति केन्द्रित हुनु भएन, त्यो पोलिसी लेभलमा हुनु। पोलिसी लेभलमा डिस्कसन गर्ने हो भने जति गरे पनि हामी भनौँ न समय नै नपुग्ला। तर नेपाल क्रिकेट सङ्घले जुन अवस्थामा छ र नेपाल क्रिकेटले अहिले 7-8 महिनामा गरेको जति गरे नेपाल क्रिकेट सङ्घको नेतृत्वबाट कम्बाइन्ड भएर हामीले एउटा भनौँ न कम्बाइन्ड एफर्टले यहाँसम्म हामी आएको। त्यो बिचमा कसले कतिको भनौँ न चासो राख्छन् राख्दैनन् भन्ने कुरा त्यो एउटा टिम भएर अगाडि बढ्दाखेरि राम्रो या नराम्रोको बाटो जुन छ त्यो छुट्टिँदै जान्छ आफै। सो अहिले पहिला को ठिक थिए को बेठिक थिए, अहिले को ठिक छ भन्ने त्यो समयले नै देखाउला। तर नेतृत्वमा भएको मान्छेले जिम्मेवारी आफूले निर्वाह गर्नुपर्छ, त्यो हामी निर्वाह गर्दैछौँ। र यो काम गरे बापत यदि कसैलाई त्यो काम गरेको भनौँ न जस या काम गरेको तरिका या कामको मूल अपजस त्यो यदि उहाँहरूलाई चित्त बुझ्दैन भने त्यो उहाँहरूको व्यक्तिगत सोच विचार हो, त्योबाट उहाँहरू टाढिनुहुन्छ भने त्यसमा मलाई व्यक्तिगत रूपमा त केही भन्नु छैन, तर संस्थागत रूपमा मेरो जिम्मेवारी बोर्डको हरेक मेम्बरप्रति एउटै हुनेछ।
जस या अपजस। नेपालको क्रिकेटमा अर्को एउटा शब्दावली धेरै पहिलादेखि सुनिन्थ्यो, तपाईँहरू खेल्ने बेलादेखि, तपाईँले खेल्न सुरु गर्ने बेलादेखि, नेपालको क्रिकेटमा भविष्य एकदम राम्रो छ, हामी त टेस्ट मान्यता त पाइहाल्छौँ भन्ने खालको थियो, होइन?
कसले भनेर चाहिँ
त्यो चाहिँ तपाईँहरू जस्तै मान्छेहरूले, तपाईँहरू जस्तै मान्छेहरूबाट सुनेको हामीले, होइन?
ए हजुर हजुर हजुर,
अब हाम्रो लागि त्यो टेस्ट स्टेटस कति टाढा छ, कति रियलिस्टिक छ?
टाइमलाइन छैन होइन, किन भन्दा त्यही मैले 2014मा विश्वकप खेलिसकेपछि सायद हजुरले नै सोध्नु भएको छ नेपालले अब कहिले टेस्ट स्ट्याटस 10 वर्षपछि होला भनेर, 10 वर्ष त भइसक्यो, बिति पनि सक्यो होइन। अब अहिले हजुरले मलाई सोद्धाखेरि कहिले भन्दाखेरि काम गर्नुपर्ने धेरै छन्, चुनौतीहरू धेरै छन्, चुनौती सँगसँगै अपर्च्युनिटी पनि उत्तिकै छ, अवसर छ नेपाली क्रिकेट योभन्दा पनि अझ माथिल्लो स्थानमा पुग्नको लागि। र यो क्रिकेट खेल मात्र होइन, देशले नै संसार सामु स्थापित गर्ने एउटा ठुलो इन्डस्ट्री क्रिएट गर्ने। अब मैले यो भन्दाखेरि अलिकति it could be a very bold statement होइन, तर यदि भोलि एउटा खेल भनौँ न जुन राम्रो गर्दै गएर भोलि स्थापित भयो भने यसले अरू खेललाई पनि सम्हाल्छ। यो खेललाई सम्हाल्छ, यो खेलसँग सम्बन्धित जस्तो हजुरहरू आज 20औँ वर्षदेखि नेपाली खेलकुद पत्रकारितामा लाग्नु भएको छ। सो एउटा खेल राम्रो भएको खण्डमा यो खेल पत्रकारितादेखि लिएर खेल टुरिज्म इन्डस्ट्रीदेखि लिएर सबै खेललाई चाहिँ समात्ने एउटा आधार बन्न सक्छ। त्यसले गर्दा क्रिकेट त्यो भनौँ न पोटेन्सियल भएको खेल हो, एब्सोल्युटली।
ठुलो एउटा इन्डस्ट्री बन्न सक्ने भयो।
तर त्यो इन्डस्ट्रीलाई अब कसरी फुलफिलमेन्ट हुन्छ भन्ने कुरामा चाहिँ त्यो सबैको जिम्मेवारी हामी सबले लिनुपर्छ। पत्रकार, म अलिकति समय लिई, पत्रकारितामा लागेको मान्छेले पनि जिम्मेवारबद्ध भएर सही गलत लेख्नु पर्यो।
त्यसको लागि
पारस खड्काले के गर्यो भने क्रिकेट सङ्घले के गर्यो लेख्नु पर्यो। यदि पारस खड्काले गल्ती गरेको छ भने त्यो पनि लेख्नु पर्यो। त्यही भएर यसमा पत्रकारको जिम्मेवारी जति छ, खेलाडीको जिम्मेवारी जति छ, क्रिकेटसँग सम्बन्धित जिल्ला प्रदेश एउटा फ्यानको पनि उत्तिकै जिम्मेवारी छ। सामाजिक सञ्जालमा घरमा बसेर चाहिँ नि अब आफ्नो व्यथा त्यो कोहीमाथि पोख्नु या क्रिकेटको व्यथा साँच्चीकै पोख्नु भन्ने त्यो अर्को पाटो हो। तर नेपाली क्रिकेट साँच्चीकै हामी टेस्ट स्ट्याटस या फुल मेम्बर बन्ने जुन एउटा सोच विचार छ, त्यसमा क्रिकेट सङ्घको जिम्मेवारी सँगसँगै क्रिकेटसँग सम्बन्धित हरेक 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 व्यक्ति, हरेक फ्यान, हरेक स्टेक होल्डरको उत्तिकै महत्त्वपूर्ण भूमिका छ।
तपाईँ खेलाडी हुँदा पनि लिडर होइन टिमको, अहिले पनि एउटा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। तपाईँले सोच्नुभयो होला नि त, हामीले त्यो एउटा गोल, हाम्रो नेपालको गोल त त्यही हो, कहिले पाइएला भन्ने कुरा हो होइन, कहिले त्यो अचिभ गरिएला भन्ने कुरा हो। त्यो गोल अचिभ गर्नका लागि योजनाहरू होलान्, त्यसको लागि तत्काल गरिने तत्कालीन योजना र दीर्घकालीन योजना, लङ टर्म योजनाहरू ठ्याक्कै के के छ? तपाईँले बुदागत रूपमा फ्याट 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 भन्न सक्ने केही छ त्यस्तो?
अहिलेको लागि फर्स्ट फेजमा I think next 3-4 महिनामा किर्तिपुर रङ्गशालालाई होइन, अब मूलपानी स्टेडियम बन्दैछ, त्यसलाई पनि अलिकति परिपक्व बनाउनु पर्नेछ। किर्तिपुर ग्राउन्डलाई चाहिँ अलिकति नयाँ मुहार दिनै पर्नेछ अर्को इन्टरनेसनल सिजन स्टार्ट हुन्जेलसम्म। नोभेम्बरमा नेपाल T20 Nepal premier league जो हाम्रो लागि आर्थिक हिसाबले सबभन्दा प्रिमियम हाम्रो प्रडक्ट हो, त्यसलाई भव्य तरिकाले कसरी सम्पन्न गर्ने, जसले गर्दा आर्थिक हिसाबले हामी अझ बलियो हुने। त्यो सँगसँगै ग्रासरुट क्रिकेटमा हाम्रो विद्यालय स्तरीय, कलेज स्तरीयको अब 2027मा चाहिँ हामी अन्डर 19 वर्ल्ड कपै को होस्ट गर्दैछौँ। अब पूर्वाधार र सरकार पनि मलाई लाग्छ अहिले अलिकति आकर्षितै हुनुहुन्छ कि नेपाली क्रिकेटमा चाहिँ बजेट एलोकेट गर्नुपर्छ भनेर। त्यो अहिलेको इमिडिएट कुरामा चाहिँ यो सबै कुरालाई ध्यान आकर्षण गर्दै इन्फ्रास्ट्रक्चरली त्यो कुराहरूमा ध्यान दिनु पर्यो। त्यो सँगसँगै अब अहिले भएको टिमलाई अझ सम्पन्न कसरी बनाउने, भएको नेसनल टिम ए टिमसँग जिल्ला प्रदेशको खेलाडीहरूको गुनासोहरूलाई कसरी हामी एड्रेस गर्ने, किन भन्दा त्यो जिल्ला र प्रदेशको खेलाडीसम्म हामी छिर्न सकेका छैनौँ। योपालि हामीले कन्ट्र्याक्ट सिस्टम इम्प्लिमेन्ट गऱ्यौँ, अलमोस्ट 30 जना पुरुष 19 जना महिला खेलाडीहरू राखेर खेलाडीहरूलाई अनुबन्ध गरेका छौँ। यो जिल्ला र प्रदेशको खेलाडीहरूलाई कन्ट्र्याक्टमा राख्न सकिन्छ कि भन्ने एउटा परिकल्पना पनि छ कि यो हुन्छ हुँदैन। त्यो गरिसकेपछि जिल्ला र प्रदेशमा जति पनि हाम्रो साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कोअर्डिनेट गराएर उहाँहरूलाई आत्मनिर्भर कसरी बनाउने भन्ने एउटा मेकानिजम बनाउनु पर्नेछ। स्कुल क्रिकेट प्रायोरिटीमा हुनैपर्छ, एकाडेमिजहरू इस्टाब्लिस हुनैपर्छ र त्यो सँगसँगै सबै कुरा जोडिने भनेको नेपालको ओभरअल भनौँ न यो स्पोर्टिङ सेक्टर र नेपाल सरकारले पनि नेपाली खेलकुदलाई र नेपाली क्रिकेटलाई कसरी हेर्छ भन्ने कुरा पनि हामी ध्यान दिनुपर्छ। किन भन्दा क्रिकेटसँग लिमिटेड बजेट छ, आइसिसी एसीले बनाउने सर्टेन बजेटबाट हामी सम्पूर्ण क्रिकेट एक्टिभिटिज आयोजना भनौँ न हामी क्रिकेट चलाउँछौँ, प्रतियोगिता आयोजना गरेर सर्टेन एक्स अमाउन्ट उठ्छ। त्यही भएर नि एउटा आत्मनिर्भर क्रिकेट स्टेडियम चाहिँ किन भनेको भन्दा त्यो क्रिकेट स्टेडियमबाट भनौँ न जुन हामी रेभेन्यू उठाउँछौँ, एउटा प्रपर 20,000 राम्रो राम्रो स्टेडियम बनेर एउटा क्रिकेट म्याच हामीले नेपाल भर्सेस श्रीलङ्का पनि खेल्नु परेन, नेपाल भर्सेस नेदरल्यान्ड स्कटल्यान्ड खेल्दाखेरि पनि अहिले पनि अस्ति ओमान भर्सेस नेपालको वर्ल्ड कप क्वालिफायर फाइनलमा हामीले फाइनलमा 350 दरले भनौँ न टिकट राख्दाखेरि त्यही घाँसमा केही बिना सुविधा बसेर 350 रुपियाँ तिरेर लगभग 40 लाख एउटा क्रिकेट म्याचबाट उठ्यो। भनिसकेपछि यदि सम्पन्न क्रिकेट स्टेडियम बनाएर हामीले दर्शकहरूलाई दिने सुविधाहरू सम्पन्न गऱ्यौँ भने भोलि गएर त्यो क्रिकेट यदि वर्षमा हामीले 40वटा क्रिकेट म्याच अर्गनाइज गर्न सक्यौँ भने त्यसमध्ये दुई चारवटा इन्टरनेसनल ठुलो टिमलाई बोलाएर त्यो म्याचलाई कमर्सियली लाइभ अन्तर्राष्ट्रिय स्तरमा सेल गरेर त्यसले उठाउने रेभेन्यू जेनेरेट गरेर हामी यसलाई इस्टाब्लिस गर्न सक्यौँ भने त्यसपछि हाम्रो जिल्ला र प्रदेश चाहिँ हामी अटोमेटिकली बलियो भइहाल्छ। अहिलेको पहिलो प्राथमिकता भनेको नेसनल टिमको करेन्ट टिमलाई जति सक्दो अझ पनि उनीहरूलाई चाहिने जति पनि रिसोर्सेस त्यो प्रोभाइड गर्ने, त्यसपछि हाम्रो ए टिम र प्रदेश र जिल्ला टिमलाई सम्पन्न गर्ने, महिला क्रिकेट टिम पनि उत्तिकै इम्पोर्टेन्ट छ, किनकि आइसिसीको ओभरअल स्ट्रक्चर हेऱ्यो भने पुरुष क्रिकेटले मात्र राम्रो गरेर हामी त्यो फुल मेम्बर हुन सक्दैनौँ। तर इमिडिएटली अब एसिया कप पनि हामी क्वालिफाई हुँदैछौँ, पर्सि 11 तारिकबाट ललितपुर मेयर्स कप पनि स्टार्ट हुन्छ, त्यो सँगसँगै महिलाहरूलाई पनि लगभग 1-1.5 महिनाको क्याम्पबाट हामी एसिया कपको लागि तयारीमा नै राख्दैछौँ। र सबै कुरा जोड्दाखेरि चाहिँ एक्टिभिटिजहरू धेरै भएका छन् अहिले। अब एटलिस्ट नेक्स्ट सिजनलाई चाहिँ यो प्रादेशिक सङ्घहरूले आयोजना गर्ने या प्रदेश स्तरको प्रतियोगिताहरूको पनि गुणस्तर कस्तो हुनुपर्छ भन्ने कुरा एउटा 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 फिडब्याक आएको छ हामीलाई। त्यसले गर्दा यो सबै कुरालाई चाहिँ जति सक्दो हामी स्ट्रक्चरली बलियो बनाउने भन्ने प्रयास गर्दैछौँ। पहिलोचोटि हामीले जनवरी टु डिसेम्बर इन्टरनेसनल टुर्नामेन्ट्स के छन्, डोमेस्टिक टुर्नामेन्ट के छन् भनेर कोरेरै प्रकाशित पनि गरेका छौँ।
त्यसले गर्दा यो सबै कुरा जोड्दाखेरि चाहिँ अब सबै कुरा एटलिस्ट 80-90% त अहिलेसम्म कम्प्लिट भएकै छन्। अब यसलाई काम गर्दै जाँदै सिक्दै बुझ्दै राम्रो हुनुपर्छ भन्ने हामी अगाडि बढिरहेको छौँ।
नेपाली क्रिकेटलाई माथि उचाल्ने तपाईँका यी सत्प्रयासहरू, यी योजनाहरूले सफलता पाउन्, त्यसमा शुभकामना छ। र अन्त्यमा अब हामी यो कुराकानीलाई बिट मार्न खोज्दा अन्त्यमा मलाई तपाईँको एउटा कुरा, त्यो चुनाव ताका तपाईँले भन्नुभएको थियो, यो चुनाव लड्न भन्दा त क्रिकेट खेल्नै सजिलो रहेछ, धेरै सजिलो रहेछ, यो चुनाव त धेरै गाह्रो चिज रहेछ भन्नुभएको थियो तपाईँले।
हजुर।
अब अहिले चुनाव जितिसक्नुभयो, चुनाव जितिसकेपछि त्यो एउटा प्रशासक भएर क्रिकेट चलाउन सजिलो रहेछ कि एउटा खेलाडी वा क्याप्टेन भएर खेल्न वा खेलाउन सजिलो रहेछ? तपाईँको अनुभव, एकदम त्यो इमान्दार अनुभव।
होइन, खेल्न धेरै सजिलो। किन भन्दाखेरि यो अहिले प्रशासकीय हिसाबले अब झन् स्पेसली मान्छेको एक्सपेक्टेसन झनै बढाएछ क्रिकेटप्रति, मप्रति पनि। अनि त्यो एक्सपेक्टेसन मिट गर्न पनि गाह्रो छ। किन भन्दाखेरि फोन आएको आयो हुन्छ, कसैको फोन उठेन भने रिसाउने होइन, के भन्दा ठुलो मान्छे भयो भन्ने पनि एउटा भनौँ न सोच विचार हुन्छ। किन काम धेरै हुन्छ, कहिलेकाहीँ मिस हुन्छ, मेसेजहरू आउँछन्, काम धेरै गर्नुपर्ने छ। स्ट्रक्चरली मैले भने नि, म्यानेजमेन्ट चाहिँ नेपालको नेपाली क्रिकेटको कर्पोरेट म्यानेजमेन्ट चाहिँ भविष्यमा हामीले त्यो बनाउनै पर्छ। बोर्ड पोलिसी बनाउने, म्यानेजमेन्टलाई चाहिँ कम्प्लिट हक अधिकार दिएर उहाँहरूलाई सञ्चालन गर्ने एउटा मेकानिजम हामीले बनाउनु पर्नेछ। जिल्ला र प्रदेशमा त अझ एन्टर पनि गर्न सकेका छैन। अब धेरै मान्छेको यो नि गुनासो छ कि त्यो क्रिकेटको पोलिटिक्समा पारस खड्काले यो गर्यो, पारस खड्काले त्यो गर्यो भनेर जिल्ला र प्रदेशको साथीहरूलाई पनि भड्काउने कामहरू पनि भइरहेछन्। तर यति मात्र हो कि फर्स्ट फेज वर्ल्ड कप थियो, यसलाई सकायौँ। I think last 6 months, 6-7 मन्थ्समा क्रिकेट सङ्घले के के भनौँ न कामहरू गरे भनेको एउटा हामीले राम्रो डकुमेन्ट गरेर सबैलाई हामी प्रस्तुत पनि गरिहाल्छौँ। त्यो सँगसँगै अब च्यालेन्जेस भनेको चाहिँ त्यही एक्सपेक्टेसन्स कसरी मिट गर्ने भन्ने कुरा हो। खेल्दाखेरि पनि एक्सपेक्टेसन थियो सबैको होइन, त्यसलाई अब जसोतसो पुरा गर्न कोसिस गरियो। अहिले झनै बढी एक्सपेक्टेसन छ, तर एक्सपेक्टेसन्स सँगसँगै म चाहिँ जहिले पनि एक्सपेक्टेसन्स अपर्च्युनिटीको रूपमा देख्छु। च्यालेन्ज एक ठाउँमा होला, यो अपर्च्युनिटी हो। यो पदमा अर्को 3.5 वर्षसम्म छु, अब 3.5 वर्षपछि के हुन्छ भन्ने कुरा मलाई थाहा छैन। क्रिकेटको पोलिटिक्स एक ठाउँमा होला, म चाहिँ काम गर्न आएको हो। त्यो काम गरे बापत कामको मूल्याङ्कनले यदि कसैले मलाई सपोर्ट गर्छन् या गर्दैन भन्ने कुरा। तर 4 वर्षसम्म यदि म 4 वर्षपछि क्रिकेट सङ्घबाट बाहिर हो भने एटलिस्ट मानसिक हिसाबले र मनबाट पनि के म फिल गर्छु भने मैले जे जति गर्न सक्थेँ मैले गरेँ। क्रिकेट जब छोडेँ मैले, म सबैभन्दा खुसी थिएँ त्यो दिन। किन भन्दा त्यो जिम्मेवारी बोक्दा बोक्दा मलाई जब बोझ भयो, मैले क्रिकेट खेल्न छोडिदिएँ। अहिले यो जिम्मेवारी बोकेको छु र यसलाई पनि म जिम्मेवार भएर जति सक्दो भनौँ न एकदम ट्रान्सपरेन्ट वेमा क्रिकेटसँग अगाडि बढाउँ भन्ने प्रयास गर्दैछु।
यो जिम्मेवारी पुरा गर्न तपाईँ सफल हुनुहोस्, त्यसको तपाईँलाई शुभकामना। फेरि पनि यति व्यस्त समय हुनाका बावजुद, यति व्यस्त कार्यतालिकाका बावजुद हामीले बोलायौँ, तपाईँ आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, धन्यवाद।
Thank you, धन्यवाद।